अहिले चाहिँ थुप्रै वर्ष भइसक्यो हामी आफन्तको पनि टिका लाउनै गएको छैन म। दसैँमा यताउति म कहिले जाँदिनँ पनि। जुन ठाउँमा हामीलाई इज्जतै हुँदैन भने हामी किन जाने? त्यो एउटा टिका नलाएर हामीलाई हुने केही पनि होइन। चाडबाडमा घर सफा गर्न आफन्तहरूले बोलाउनुहुन्थ्यो कि, झाडु पुछो लाउने अनि लुगाहरू धुने, यस्तो गलेचाहरू हुन्छ नि, त्यो सबै धुन जान्थेँ म त्यतिखेर। माथि वहीँ घरमा हुँदाखेरि घाँस काटेर म बोकेर म रोडमा पुऱ्याउन जान्थेँ कि अरूकोमा के। अनि म त रोडमा लेबर काम गर्थेँ, गिटीहरू बोक्थेँ। अहिले म त्यो बाटो हिँड्दाखेरि म आफूलाई कस्तो लाग्छ कि ए म त्यस्तो मान्छे, म यस्तो भएछु जस्तो लाग्छ अहिले चाहिँ। त्यही हो, मेरो छोराहरूले जसले जे गरे पनि मेरो छोराहरूले राम्रो गरे भने मलाई त्यही खुसी लाग्छ।
लगाएको लुगा त एउटा शरीरमा हुन्थेन मेरो, च्यातिदिएर पुरै मलाई नाङ्गै बनाएर बाहिर निकालिदिन्थ्यो कि, जा कहाँ जाने हो भन्थ्यो कि। त्यस्तो हुँदाखेरि आफ्नो आमाहरू हुनुहुन्थ्यो सबै, कहिले पनि छुट्याउन आउनु भएन उनीहरूले, हेरेर बसिराख्नुहुन्थ्यो कि। म त हाँस्दा नै हाँस्थेँ, हाँस्थेन म त दिउँसो, किनकि म हाँसेँ भने रुनुपर्छ नि त बेलुका। त्यही भएर म कहिले म हाँसिनँ कि। मेलापात जाँदा नि मान्छेहरू कति हाँस्ने उसो गर्ने गर्छ नि, म हाँसेन, किनकि म दिउँसो हाँसेर के गर्नु, म बेलुका रुनुपर्छ।
जिउँदै जलाउन खोजेको थिएँ।
यहाँ यस्तो कपडाहरूमा त्यो के खनाएर आगो लगाइदिनु लागेको थियो। अनि म चाहिँ ए मरे उसकै हातबाट मर्छु भनेर चाहिँ म बाहिर निस्केन। अनि त्यतिखेर हाम्रो छ्यामा जानुभएको थियो मेरो माइतको, उसले गएर अनि बाहिर निकालेर ढोका थुनिदियो कि मलाई।
जिउँदै जलाउन खोजेको थिएँ।
कारण यस्तो के आँखा लाउने, अनि सबैले राम्री राम्री भन्ने नि त। अनि पसलमा हाम्रो नन्दको पसल छ, पसलमा अनि उसको साथीहरूले पनि कुरा गर्ने, तेरो बुढी यस्तो राम्रो भन्यो भने उसलाई त्यो कुरामा नि रिस उठ्ने के, अनि घर आएर हानिहाल्ने मलाई।
एकचोटि त झन् जलाइदिन नि थालेको थियो।
अरू त त्यस्तै हो कि यो दुईवटा छोरा पेटमा हुँदाखेरि त नि त्यो म्याक्सी हुन्छ नि, मलाई यति लाउन रहर लागेको के, त्यो पनि लाउन पाएन मैले, लुङ्गी लगाएरै पछ्यौरा बेरेरै पाएँ।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
सुरु गरौँ है अब।
हस्।
ओके।
ल, मम्मीलाई पनि स्वागत छ।
हस्, के भन्ने, धन्यवाद।
धन्यवाद।
के भन्ने, तँलाई चुप भन्नु न, तँलाई भन्नु न। हेर्नुभयो छोराहरूको अस्तिको इन्टरभ्यू हेर्नुभयो?
धेरै रोएँ,
रुनुभयो? कस्तो लाग्यो?
खुसी लाग्यो। अब अरूको देख्दाखेरि चाहिँ हाम्रो नि यस्तो दिन आउँछ कि कहिले आउला भनेर सोचिरहेको थिएँ कि मैले पहिल्यैबाट अरू अरूको इन्टरभ्यूहरू देखिरहेको हुन्थेँ नि त, अनि उसलाई पनि भनिरहेको हुन्थेँ, अनि आउँछ मम्मी आउँछ नआत्तिनु भन्थ्यो, तर मलाई चाहिँ यस्तो विश्वासै लागेको थिएन।
सो आज त्यो दिन पनि आयो, हजुर पनि आउनु पऱ्यो है।
आयो आज
कस्तो कस्तो महसुस हुँदैछ यो कानमा हेडफोन लगाएर माइक राखेर?
कस्तो के नर्भस अनि खुसी लागेछ, आँसु आउला होला जस्तो भइरहेछ।
नर्भस।
कहिले सोच्दै नसोचेको कुरा भइरह नि त, त्यो भएर क्या।
अझ दर्शकले कति धेरै माया गरेको कि तपाईँलाई त, राम राम। बरु मलाई के अरे अजय दाईको होइन कि मम्मीको स्टोरी चाहियो मम्मीको रे।
सबैजनाले माया गर्नुहुन्छ, खुसी लाग्छ।
अस्तिको त्यो बाबुहरूको पोडकास्ट आइकन चाहिँ त्यस्तो केही नराम्रो त भएन कतैबाट, त्यस्तो किन बोलिस् किन यस्तो भन्यो भने केही आयो? आएन नि होइन?
छैन त्यस्तो, मिल्छ।
खुलेर बोल्न मिल्छ आज पनि, मिल्छ होइन त?
हाम्रो त्यस्तो को छ र, तैँले यो गरिस् त्यो गरिस् भन्ने कोही छँदै छैनन्।
कोही छैन नि है। ओके भाइ, भाइ नै भने है अब त।
हजुर हजुर। हजुर।
के छ चुइगम काण्डले रडाको मजा आयो।
त्यही त अहिले त्यो भएर त्यतिखेर चाहिँ अब हामी फर्स्ट टाइम भेटेको, अहिले अप्ठ्यारो लाग्यो सोध्नलाई, डस्टबिन कहाँ भनेर सोध्नलाई, अब चबाएको चबाई हामी सोझो पऱ्यो, भन्नै अप्ठ्यारो लाग्यो, त्यो भएर अनि चुइगम चबाएको अहिले छैन।
यसको चाहिँ कमेन्ट आइरहेको थियो।
यता द अडियन्सले चाहिँ सबै राम्रो छ, त्यो चिज नभइदियो। सो त्यो दिन चाहिँ हामी पनि फर्स्ट टाइम अलिक हतार पनि थियो, बिर्स्यौँ, क्षमा प्रार्थी छौँ, यहीँबाट आज माफी माग्यौँ है त, होइन?
हजुर हजुर। त्यही त, सरी।
सबैजनालाई माफी।
ओके, सो कस्तो भयो त त्यो पोडकास्ट पछिको एक्सपिरियन्स सोधौँ न।
त्यो यस्तो हुँदो रहेछ अलिकति भ्याल्यु बढाए जस्तो हुने क्या, केही न केही त गरे जस्तो चाहिँ फिल भयो मलाई।
आहा आहा
अब धेरैजना अडियन्सहरूको रिभ्यू हुँदा हेर्दाखेरि अनि अब गाउँतिर नि अलिकति भयो भने चलपल भए जस्तो भयो एउटा आफ्नो, जस्तै मेरो काममा चाहिँ एक लेभल भए पनि अलिकति भए पनि माथि चढाए जस्तो चाहिँ मलाई फिल भयो त्यतिखेर चाहिँ।
आहा। जस इच्छा पुरा भयो नि त, यहाँ आएर बोलेको सपना पुरा भयो नि त।
हजुर त्यही, हजुर हजुर, रहरहरू चाहिँ बिस्तारै बिस्तारै पुरा हुँदैछ।
सो मेरो चाहना पनि त्यही नै हो होइन।
हजुर हजुर
म जसको पनि पोडकास्ट गर्छु, जसलाई पनि यो ठाउँसम्म लिएर आउँछु, उहाँको लाइफमा केही चेन्जेस आओस् है, भ्युजको लागि मात्र कोही नआउन् मबाट होइन, अथवा मलाई चिन्नको लागि मात्र कोही नआइदियोस्।
हजुर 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 हजुर, त्यही त,
त्यो व्यक्ति यो सेटसम्म आइसकेपछि चाहिँ थोरै भए पनि लाइफमा चेन्ज आयो भने म सफल हो नि त होइन।
हो हो
अब भाइले एउटा सपना बुन्नुभएको थियो यहाँ पोडकास्टमा बस्दा बस्दा पुरा भएको रहेछ होइन।
भयो।
त्यो सपना म पुरा गराउन सोचिरहेको थिएँ, तर जहाँबाट पुरा भयो खुसी छु क्या म होइन।
हजुर
हिजोसम्म वास्ता नगर्ने मान्छेलाई आज खोजेँ भने चाहिँ त्यो कुरामा म सफल हो क्या होइन र।
हजुर हजुर
यो ठाउँमा आएर बोल्नुभयो, त्यहाँ पुग्यो कुरो बोलाइयो। सो कस्तो फिल भइरहेछ त्यो? अब आज आफ्नो सपना पुरा हुँदैछ नि त।
हजुर हजुर, बिस्तारै बिस्तारै हुँदैछ।
आहा
अब मेन भनेको त अब धेरैजना साथीहरूले माया दिनुभएको छ, हाम्रो भिडियो हेर्ने साथीहरू, एकदम खुसी लाग्छ त्यो चाहिँ।
आहा आहा
मलाई भन्दा नि मम्मीलाई चाहिँ धेरै माया गर्नुहुन्छ त्यो चाहिँ।
आहा।
अब मैले चाहेको नि त्यही त हो नि, मेरो मम्मीलाई अब समाजको अगाडि शिर ठाडो गरेर हिँड्न सक्ने बनाउने, सबैले राम्रो मानोस् भन्ने चाहेको, बिस्तारै बिस्तारै हुँदैछ। I hope फ्युचरमा अझै राम्रो हुन्छ कि।
पक्कै पनि कुनै बेला त्यही समाज त्यही आफन्तले यही आमालाई हेला गरेको नि त, आज यही आमा शिर ठाडो पारेर
हो हो हो। अब अहिले पनि नबोल्ने मान्छेहरू धेरै हुनुहुन्छ, अब खैर केही छैन, अब नबोल्नेलाई हामीले के भन्ने कुरा पनि भएन। अब ठिक छ, हामी चाहिँ अब मम्मी, म, मेरो दाइ मनिषा, हामी चारजना एउटा परिवार, खुसी परिवार छौँ। साथ दिनको लागि मामाहरू हुनुहुन्छ, मामा बजै, अनि दुई तिनवटा भाइहरू छ, अब सन्दीप भाइ छ, त्यही मसँग हिँड्ने फिट्टे भाइ। जे होस्, हामी चाहिँ हाम्रो जुन सानो दुनियाँमा चाहिँ एकदमै ह्याप्पिली बसिरहेछौँ भनौँ,
पक्कै पनि। सो कस्तो भइरहेछ, कस्तो फिल भएको छ आज मम्मीलाई यो ठाउँसम्म ल्याउन पाउँदा चाहिँ?
एकदमै प्राउड। यो चाहिँ मैले पहिला नै अब सोचेकै कुरा हो यो चाहिँ। त्यतिखेर अब हामी दुईजना मात्र आयौँ, त्यो बेला चाहिँ हाम्रो मोमेन्ट थियो नि त दुईजनाको कपालवाला। सो अहिले चाहिँ अब फ्यामिलीवाला मोमेन्टमा चाहिँ मम्मीलाई लिएर आउन पाएँ, त्यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो, प्राउड कुरा हो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, यतिको सम्झिनु भयो हामीलाई, मेरो मम्मीलाई।
जहिले जहिले रहनेछु, मैले भाइ भनेर सम्बोधन गरेको छु, मम्मी भनेको छु।
हजुर
अस्ति चितवनमा आएर खाना खाने विचार थियो, भाइ काठमाडौँ आइदियो क्या, अनि हामी पनि सिधै काठमाडौँ रन्क्यौँ। कुनै दिन म आउनेछु, त्यहाँ होटल छ होइन मम्मी?
पक्का पक्का। हजुर, मम्मीको हातको खाना त सबसे बेस्ट हो नि,
हजुर
पैसा नलिनु ल।
म लिँदिनँ, लाग्दैन,
पैसा लाग्दैन, भाइचारा भएपछि के को पैसा।
फेरि म दिन्न नि।
म लिँदिनँ पनि।
कस्तो महसुस हुँदैछ आज यो ठाउँमा बसेर बोल्न पाउँदा? अब हिजो सबैबाट अपहेलना पाएको त्यो मान्छे,
हजुर खुसी लाग्छ, अब के भन्नु, अब बोल्न नि अलि अप्ठ्यारो लागिरहेको कि, पहिला कि लाज हो कि डर हो कि।
अलिकति बोल्न अप्ठ्यारो, लाज डर भनौँ, नर्भस भयो। अब त्यसरी कहिले पब्लिकको अगाडि बोल्नु भएको छैन, त्यही माथि अब यत्रो क्यामेरा तपाईँ पहिलेदेखि हेरेको,
सोच्नु न छोरा छ छेउमा भनेर, कोही छैन अरू, आनन्दले।
ढुक्क हुनुभयो।
ओके, एक्लैले हुर्काउनु भयो सन्तान,
हजुर एक्लै।
एक्लो भइयो।
त्यो त कसैले क्रेडिट खान नि पाउँदैन क्या। जस्तै मान्छेहरूले अब मैले यस्तो गरेँ उस्तो गरेँ कसैले भन्नै मिल्दैन कि, किनभने हदै होइन, मम्मीले एक्लैले गरे हो त। अब त्यो त मैले आएर खुलेर भन्छु नि, मम्मीले नि आफ्नो फुल इन्जोय तरिकाले भन्न पाउँछ क्या।
आहा आहा
मैले हुर्काएको मेरो दुइटा छोरालाई, मैले दुःख गरेको, मैले अर्काको जुठो भाँडा धोएको, मैले अर्का घर काम गरेको, मैले लेबर काम गरेको, मैले सबै गरेको भनेर चाहिँ मम्मीले खुलेर भन्न पाउनुहुन्छ क्या, किनभने त्यो मम्मीको हक हो नि त।
आहा आहा आहा।
मैले त्यो भन्यो भने भोलि कसैले तैँले यस्तो किन भनिस् भनेर भन्ने कोही छैन क्या।
छैन।
तर आज चाहिँ खुलेर चिज दुई चारवटा प्रश्नका एन्सर चाहिँ दिनु होला मम्मी, किनभने मैले बारम्बार जसलाई पनि एउटै चिज भन्छु क्या होइन। धेरै महिला आमा दिदी बहिनीहरू हुनुहुन्छ होइन, म एक्लै छु केही गर्न सक्दिनँ, अथवा मलाई सबैले हेला गर्यो, म यो संसारमा किन बाँच्ने होइन, मेरो सन्तानलाई अब कसले हुर्काउला, त्यो माइन्डसेट भएका अथवा त्यो सोच हुनुभएका धेरै दिदीबहिनीहरू हुनुहुन्छ, जसको लागि तपाईँ प्रेरणा हो क्या, होइन? यदि मेहनत गर्यो भने, होइन, आफूमाथि विश्वास गर्यो भने एक दिन सन्तानलाई राम्रो संस्कार दियो भने आज यो ठाउँमा पुग्न सकिन्छ भन्ने ठुलो उदाहरण हो तपाईँ मम्मी, होइन?
हजुर।
धेरै यस्ता आमा हुनुहुन्छ जसले चाहिँ श्रीमानले छोड्ने बित्तिकै सन्तानलाई छोडेर अर्को विवाह गरेको पनि धेरै छ, होइन? श्रीमानले कुट्यो भन्दैमा, श्रीमानले मार्ने खोज्यो भन्दैमा सन्तानलाई नै छोडेर अर्को विवाह गर्ने धेरै छन्, होइन? तर तपाईँले सन्तानलाई च्यापेर बरु एक छाक नखाएर होला, आफ्नो इच्छा मारेर होला यो ठाउँसम्म ल्याउनु भएको छ। त्यसैले त आज एउटा छोरा सेलिब्रिटी छन्, अर्को छोरा राम्रो ठाउँमा छन्, होइन? आज सँगै छौँ हामी, होइन? यदि भाइले राम्रो काम नगरे भए आज यो ठाउँमा हामी हुँदै हुन्थेनौँ नि। तपाईँलाई म चिन्थिनँ, तपाईँले मलाई चिन्नुहुन्थ्यो, म वास्तै गर्थेन नि, होइन र?
हजुर हजुर।
सो आज खुलेर बोलिदिनु होला।
त्यो अब अरूलाई हुन्छ नि त केही सिक मिल्छ क्या, इन्सपिरेसन मिल्छ सिङ्गल ममहरूको लागि।
हो नि, तपाईँले बोलेका सुन्न चाहने पनि धेरै छन् क्या यहाँनिर। धेरैजना चाहिँ मम्मीको चाहियो, मम्मीको चाहियो भनेर। कतिको गाह्रो रहेछ यो एकल आमा भएर अथवा एकल महिला भएर चाहिँ सन्तान हुर्काउनको लागि चाहिँ?
गाह्रो धेरै छ, धेरै भोगियो, तर जति गाह्रो भए पनि पहिला भयो, अहिले चाहिँ सबै बिर्सिएँ मैले त, दुःख सुख सबै यिनीहरूलाई हेरेर सबै बिर्सिसकेँ अहिले त। जति दुःख गरेँ नि जे गरेँ नि मैले अरूको लागि गरेँ होइन नि त, मेरो छोराको लागि गरेँ हो, यो दुइटाको लागि गरेँ। यदि यिनीहरू नि मैले दुःख गरेर यिनीहरू बिग्रेर भत्केर हिँड्या भए चाहिँ त्यो मेरो दुःख खेर जान्थ्यो नि त। अब यिनीहरूले राम्रो काम गरे, राम्रो बाटो गरे, त्यही भएर मलाई अहिले जति दुःख गरेँ पहिला सबै बिर्सिएँ मैले। अहिले त केही दुःखै लाग्दैन।
कतिको सङ्घर्ष थियो त्यो पल, हिजोको दिन कतिको गाह्रो थियो?
धेरै थियो दुःख त, कति हो कति हो भन्नै नपर्ने।
आज सुनौँ न थोरै।
अर्काकोमा म कति काम गरेँ उसले भनिसक्यो।
तपाईँको यही हो क्या मम्मी मौका बताउनु खुलेर।
अर्काको आफ्नै साथीको बहिनीको बिहामा म जुठो भाँडा धुन गएँ पहिला होइन, कति गरेको थियो। अब चाडबाडमा सबैजना अब आफन्तहरूकोमा गएर मिठो खाने राम्रो लाउने गर्छ नि त, तर मैले उनीहरूले खाएको भाँडा धुन पनि गएँ कि।
आफन्तकोमै
त्यही भएर अहिले चाहिँ थुप्रै वर्ष भइसक्यो हामी आफन्तको पनि टिका लाउनै गएको छैन म। दसैँमा यताउति म कहिले जाँदिनँ पनि। जुन ठाउँमा हामीलाई इज्जतै हुँदैन भने हामी किन जाने? त्यो एउटा टिका नलाएर हामीलाई हुने केही पनि होइन। त्यही भएर हामी गएको पनि छैन अहिलेसम्म। अब पहिला कति दुःख पर्दा त गएन, उस गरेन। अहिले चाहिँ उनीहरूले सोध्छ होला होइन, ठुलो पल्ट्यो यताउति भन्ने हुन्छ नि त। आजभोलि धेरैले भन्नुहुन्छ, सुनिरहेको हुन्छु। अब पहिला त्यो दिनहरू सम्झिन्छु अनि जानै मन लाग्दैन अहिले त्यो टिका लाउन यता। थुप्रै वर्ष भयो मैले अहिले टिका लगाएको भनेको मेरो आमाको हातको मात्रै हो। मेरो हुनुहुन्छ सबै परिवार, मामा हुनुहुन्छ, सबै हुनुहुन्छ, तर म जाँदिनँ कि,
किन?
किनकि हाम्रो छुट्टै व्यवहार हुन्छ नि त हामीलाई, किन हामी गरिब छौँ, दुःख पाउने। उनीहरू अब खानेकुराहरूमा पनि कति छुट्याउँथे कि त्यतिखेर के पहिला पहिला, अहिले त होइन, अहिले त हामी गएको पनि छैन।
पहिला पहिला
अब पहिला पहिला खानेकुरामा पनि उनीहरूलाई राम्रो दिने, हामीलाई नराम्रो। अनि खायो हामी पनि त चेलीबेटी हो नि त, हामी पनि जाने खानाकै लागि बस्नकै लागि जाने त। अनि अरूकोमा होइन, चाडबाडमा हामी उनीहरूको भाँडा धुन जानु पर्थ्यो कि म चाहिँ के उनीहरूको खाएको भाँडा धुने, अनि सबै काम भ्याएपछि अनि बल्ल म घर आउँथेँ। अनि चाडबाडमा घर सफा गर्न आफन्तहरूले बोलाउनुहुन्थ्यो कि, झाडु पुछो लाउने अनि लुगाहरू धुने, यस्तो गलेजहरू हुन्छ नि त्यो सबै धुन जान्थेँ म त्यतिखेर। माथि वहीँ घरमा हुँदाखेरि घाँस काटेर म बोकेर म रोडमा पुऱ्याउन जान्थेँ कि अरूकोमा के। अनि म त रोडमा लेबर काम गर्थेँ, गिटीहरू बोक्थेँ। अहिले म त्यो बाटो हिँड्दाखेरि म आफैलाई कस्तो लाग्छ कि ए म त्यस्तो मान्छे, म यस्तो भएछु जस्तो लाग्छ अहिले चाहिँ। त्यही हो, मेरो छोराहरूले जसले जे गरे पनि मेरो छोराहरूले राम्रो गरे भने मलाई त्यही खुसी लाग्छ। मलाई टेन्सन चाहिँ ठुलोको छ कि अब ऊ फेरि बाहिर गयो, बाहिर पनि भने जस्तो भएन नि त उसलाई। उसले त भाइलाई केही गर्छु, मम्मीलाई केही गर्छु भनेर नि त गएको होला, जान त गएको हो, हामीले ऋण गरेर धेरै गरेर पठायौँ, तर उसलाई पनि राम्रो भएन, ऊ बिरामी भयो, फर्केर आयो। छ व्यवहार टन्नै छ अझै पनि, तर पनि अहिले चाहिँ डर लाग्दैन, छोराहरू छ नि त, छोराले केही गर्छ तिर्छ जस्तो लाग्छ।
सब बिस्तारै बिस्तारै।
तर के भाइ पहिला म यस्तो कि मान्छे आफन्तहरूको अगाडि नि म उभिन यति मलाई लाज लाग्थ्यो कि, मलाई डर लाग्थ्यो, लाज लाग्थ्यो कि। अनि अहिले चाहिँ त्यस्तो लाग्दैन, अहिले चाहिँ खुसी लाग्छ। किनकि हामीसँग त केही छैन नि त, हामी त न मेरो लाउने लुगा थियो गतिलो, म त खालि अर्कालाई मैले मागेरै लगाउँथेँ। मेरो आफ्नै आफन्तले पनि भन्थे कि मैले यहाँ यस्तो प्वाल परेको टी सर्ट लगाएर हिँड्दाखेरि त यस्तो लुगा लगाएर हिँड्छस् भने मलाई दाइ नभन् भनिन्छन् कि अझै पनि मेरो उहाँ त्यस्तो त्यस्तो मान्छेहरू पनि मैले आफन्तहरू हुनुहुन्थ्यो, नाम त किन लिनु होइन, त्यसरी दुःख गरेर हुर्काएँ मैले यो दुइटालाई। आजसम्म राम्रो गरेछन्, भोलिको दिनमा नि राम्रो गरिदिउँ त्यही भन्छु। भोलि सबैले भन्छ नि त मलाई, अझै पनि अरूहरूले भन्छ छोराहरूको लागि यस्तो गरेहोस्, अब भोलि गएर तँलाई तेरो छोराहरूले हेर्छ भनेर जसले भनिराख्नु अहिले पनि भनिराख्नुहुन्छ। तर मलाई चाहिँ गर्छन् जस्तो लाग्छ, अरूले जे भयो नि जस्तो भने नि मलाई विश्वास छ मेरो दुईवटा छोराको, अब राम्रो गर्दैछन्, अझै राम्रो गरोस् त्यही भन्छु म त, अरू के भन्ने।
त्यस्ता पनि भने यस्तो लुगा लाएर आउँछ भने मलाई आफन्त नभन्।
मैले त मेरो यो ठुलो बाबु 2-3 महिनाको कति महिनाको थिएँ म, डोकोमा केरा बोकेर म बेच्न जान्थेँ, उहाँ कहाँ कहाँ पुग्थेँ कि, कति गरेँ कति गरेँ यिनीहरू।
मेरो बुढाले साथ दिएन भनौँ
त्यही त के अरे भाइहरूले अघिल्लो एपिसोडमा भने जस्तै के अरे घर छोडेर जानुभएको है?
हामीले मैले यो दुइटालाई लिएर ठ्याक्कै वैशाखको 1 गते निस्किया हो घरबाट, कपडा झोला सोला सबै प्याक गरेँ।
हजुर।
लास्टमा यसको बा सुतिरहेको थियो नि त, अनि जाने भनेर निस्किँदाखेरि त उठिहाल्यो, उठेपछि त अनि कपडा सपडा पनि छोडिदिनु पऱ्यो त्यहीँ, छोडेर मैले दुइटा छोरा मात्रै लिएर निस्किया घरबाट।
किन त्यो अवस्था किन आयो? घर छोडेरै निस्किनुपर्ने अवस्था चाहिँ किन आयो?
अब उसको बा रक्सी खाने धेरै, अनि पिट्ने, आँखा लाउने, अब अहिले जस्तो म त्यस्तो बोल्ने पनि थिएन नि त त्यतिखेर त, धेरै नबोल्ने, कति पिटे कति, त्यो त अब मरेर गइसक्यो है ऊ पनि, उसलाई पनि धेरै नराम्रो नि किन भन्नु, मान्छेले पनि फेरि नराम्रो भन्नुहुन्छ।
होइन, रियालिटी त बताउनु पऱ्यो नि त।
दुःख त कति गऱ्यो गऱ्यो, दियो दियो नि।
अब मम्मी अलि सानो हुनुहुन्थ्यो नि त उमेरमा,
म फेरि सानैमा बिहा भयो, 14 वर्षमा त बिहा भएर गयो, त्यसलाई 15 वर्षमा पाइहाल्यो ठुलो बाबुलाई, सानो बाबु 17 वर्षमा। अनि मलाई थाहै छैन वयस के हो, उमेर के हो, रमाएर हिँड्ने। अहिले पनि राम्रो लाउनु मन लाग्छ अहिले चाहिँ।
अहिले मान्छेहरूले कसैले अब कमेन्ट गर्नुहुन्छ सपिङ नगर, अब पहिला मम्मीले लाउन पाउनु भएन नि त, त्यो भएर मैले चाहिँ मम्मीको रहरकै लागि मात्र हो क्या। अब त्यो उमेर लाउने बेलामा त अब लाउन पाउनु भएन, अब अहिले भए पनि आफूले सक्ने त गर्नु पऱ्यो नि त मम्मीको लागि, त्यो भएर हो क्या अहिले राम्रो लगाइदिने।
पाएन नि त। अहिले चाहिँ म उनीहरूको अगाडि म बच्चा हुन्छु। मलाई यस्तो लाउनु मन लाग्छ, उस्तो लाउनु मन लाग्छ भन्यो भने उनीहरूले दिइहाल्छन्। अहिले चाहिँ खुसी छु, मैले पनि दुःख गरेको छु, म अझै गर्छु। यिनीहरूको राम्रो नहुनेसम्म के, यिनीहरूको आफ्नो घर राम्ररी बस्ने नहुनेसम्म म पनि दुःख गर्छु। मलाई केही नहोस्, रोग बेत केही नलागोस्, त्यही भएर अझै 5-10 वर्ष त गर्छु।
हो
त्यहाँपछि यिनीहरूको नि आफ्नो बालबच्चा हुन्छ नि त, उनीहरूको
कहिलेकाहीँ लाइक मान्छे नै त हो हामी होइन, अनि म नै त हो, कहिलेकाहीँ त भित्रदेखि रिस उठ्छ होला होइन, कोही साथ दिने आफन्त त आफन्त भइ नै हाले, ती आफन्त भनाउँदाहरूले पनि होइन, जस्तै अघि मम्मीले भन्नुभयो नि के अरे यस्तो लुगा लाएर आउँछस् भने मलाई आफन्त नभन्, त्यस्ता चाहिँ किन आफन्त भयो होला जस्तो लाग्छ होला घरिघरि त होइन?
हजुर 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 हजुर। अब अहिले त हाम्रो दुनियाँमा उनीहरू छ जस्तो पनि लाग्दैन क्या, एक्जिस्टै गर्दैन। अब पहिला त अब खाना नपाउँदाखेरि दुःख, अब भिख मागेर भनौँ न, अब युट्युबबाट सबै टाढा टाढाको दाइ दिदीहरूले सहयोग गरेर बनायो भने त्यतिखेर त अब कोही आफ्नो मान्छे आएन भने अब अहिले त हामीले त खाना लाउन पाइरहेको छौँ, अब एकअर्कामा खुसी छौँ भनेपछि त अब त त्यो मान्छेहरू त हाम्रो दुनियाँमा छ जस्तो पनि लाग्दैन। अब कसैसँग बाजेर त कहाँ हुन्छ र, झगडा गरेर हाम्रै आफ्नै काम बिग्रिने हो। अब त्यो झगडा गर्ने समयमा त आफ्नो लागि केही सोचौँ,
मैले भनिरहन्छु यिनीहरूलाई कसैलाई मुख नलाऊ है, नलाऊ भन्छु कि, आफन्तहरूको बिचमा बसेको नि त हामी त माइतमा, त्यही भएर कहिल्यै आफ्नो मान्छेहरूले केही भन्यो भने पनि बरु चुप लाएर बस, कसैलाई मुख नलाऊ मैले भन्ने नै त्यही हो।
बोलचालै हुँदैन भनौँ।
मैले दुइटालाई पहिल्यैबाट
बोलचालै हुन्न?
त्यही अब बोलचाल भनौँ, अब खासै बोलिँदै बोलिँदैन भनौँ, बोलचालै हुँदैन। त्यही अब मामा र बजै हो, उहाँहरूसँग चाहिँ अब हामी उहाँहरूकै जग्गामा बसेको हो के अरे, उहाँहरूकै छिमेकी, उहाँहरूकै छिमेकी, उहाँहरूकै आफ्नो मान्छे सबै मामा बजै।
बोलचालै हुन्न भन्दा नि यिनीहरूले पनि बोलाउँदैनन् होला।
अरू त सबै देखावटी।
अरू त अब उहाँहरू त्यति जग्गा मात्र दुनियाँ होइन नि त, दुनियाँ ठुलो छ। त्यही
हिजोको दिनमा हामीलाई आफन्तहरूले है दुई चारजनाले हामी चिन्दैनौँ को हो तिनीहरू भन्यो नि त, तर आज हामीलाई सारा संसारले चिन्नु भएको नि त, कतिजना ए धेरैले माया गर्नु भएको, त्यही नै खुसीको कुरा हो हामीलाई।
हो,
आफन्तले चिन्दैन भन्थे है?
त्यो बेलामा भन्नुभयो भने
भने नि हामीले मागेर खायो मागुरी भन्ने कति भने
मलाई मान्छेको नाम पनि याद छ, अनुहार पनि याद छ, अब यहाँ के भनिदिने अर्काको चरित्रको हत्या गरेर त भएन, थाहा छ आफ्नो दिमागमा भयो।
त्यो नभन् उनीहरूले।
यो कुरा काट्ने अनि हामीलाई अगाडि बढ्न नदिने, अनि त्योभन्दा चाहिँ हाम्रो सुख देख्न नसक्ने त्यो नजिक आफन्तै हुँदो रहेछन् होइन।
हो।
बरु टाढाकोले कति सहयोग गरेर हेर्नु न
टाढाकोले त हामीलाई कहाँ कहाँ मान्छेले कति माया गर्नुभयो, कति सपोर्ट।
उहाँहरूलाई धन्यवाद दिनु एकचोटि फेरि मम्मी राम्रोसँग भन्नुभएको थिएन।
सबैजनालाई धेरै धेरै धन्यवाद है। पहिला पहिला हामीले खाना नपाउँदा रोएर हिँड्दाखेरि, हामी भाडा तिर्न नसकेर घरबाट निकालिदिँदाखेरि हामीलाई उहाँहरूले सहयोग गर्नुभयो, हामीलाई भाडा तिरेर निकालिदिनु भयो, उहाँहरूलाई धन्यवाद। उहाँहरूलाई पनि अहिले पनि धेरै धेरै सम्झेछु मैले तपाईँहरूलाई।
है।
अब त के भन्ने, जति भने पनि हामीले भन्ने अब यहाँभन्दा धेरै भन्ने, धेरै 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 माया उहाँहरूलाई, धेरै धेरै राम्रो होस्।
अब आज त मैले अघि नै भने आज त भाइ र बहिनी चाहिँ त्यो डमी हो क्या होइन, किन अस्ति जति सोध्नु अस्ति सोधिसकेछौँ होइन, मात्र आज चाहिँ मम्मीलाई यस ठाउँसम्म ल्याउन लागि भाइले दुःख गरेको मात्रै हो होइन।
सोधेँ। हजुर हजुर,
अहिले एकछिनमा फेरि म भाइलाई चाहिँ हाम्रो कान्छो भाइसँग लिएर आउँछु म है।
हुन्छ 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 हुन्छ, हजुर कुरा गर्नुहोस्, दाइलाई बोलाउँ होला।
अहिले भाइलाई बिदा दिउँ एकछिनलाई है। हस्, thank you. को दाइलाई बोलाउँ है अब। ल दाइलाई पनि स्वागत छ है। अब चाहिँ आज अब दुईजनाको ड्रेस चाहिँ सेम रहेछ, तिनजनाको चारजनाको ड्रेस चाहिँ सेम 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 कलर रहेछ होइन।
हजुर।
के अरे कहाँ कहाँ गयो जस्तो लागिरहेको थियो अरे, कहाँ गयो बिहेमा?
ए अँ, भाइको बिहेमा आज।
सुरुमा त दाइको हुने होला नि त बिहे त।
होइन, यसको पहिला यसले उपहार दिन्छ, त्यसपछि बल्ल गर्ने।
उपहार चाहियो, उपहारमा के चाहियो?
लिनु पर्यो नि।
उपहारमा के चाहिएछ?
थाहा थिएन मलाई त, अस्तिको महिना भर्खर थाहा पाएको।
ओ के हो कुरो?
होइन,
उपहार पाउँछु भनेर अरे के,
ए उपहार पाउँछ। ए
आफूभन्दा सानोले बिहा गर्यो भने जेठो चाहिँलाई उस दिनु पर्दो रहेछ नि त।
ए गिफ्ट दिनुपर्ने रहेछ। ए
थाहा थिएन मलाई त, एउटा भाइले भनेपछि बल्ल
ए
त्यही भएर चाहिँ पलाएर बसेको कि।
सो के छ अब हल्का कुरा त अस्ति पनि थाहा पाएँ होइन, अलिक डिटेलमा चाहिँ थोरै छोटो मिठो बसाएँ। जापान जानुभयो थियो, फेरि फर्किनु पर्यो,
हजुर होइन, फेरि एकचोटि जान्छु। मलाई हराएको थियो जापानले, एकचोटि गएर जितेरै आउँछु भने हो। अर्को यो वर्ष नगए नि नेक्स्ट इयर कि त्योभन्दा अर्को वर्ष चाहिँ म गएरै छाड्छु एकचोटि।
जाने जाने, किन हरायो जापानले?
यस्तो भयो नि त, उहाँ जाने बित्तिकै अब के भएको नि, पानी नफापे हो कि जाने बित्तिकै अनुहार पुरै बिग्रियो क्या, त्यो भएर दागहरू छ नि त यता त, पानी नफापेर फेरि त्यो गर्ने पैसा लाग्यो, धन्न त्यसको लागि त इन्सुरेन्स कार्ड थियो र पैसा कम लाग्यो।
अच्छा,
अनि गएको 6 महिना नहुँदै खुट्टा पाक्न थाल्यो औँला, अनि त्यही पनि 2.5 वर्ष त गयो के अरे टाढै, त्यही माथि झन् काम अलिक टाढा पायो क्या हामीले, अनि टाढै सऱ्यो वहाँबाट आऊ गऱ्यो गऱ्यो झन् खुट्टा त गइहाल्यो। कमाएको कति, यदि मैले 3 महिना जति काम गरेँ नि त्यो पैसा त पुरै आफ्नै शरीरमा जाने, अनि कहाँबाट हुन्थ्यो त्यस्तो।
अब जस्तै अब नेपाल फर्किनुपर्छ अरे, अब नेपाल जान्छु अरे भन्दाखेरि माइन्डमा धेरै कुराहरू खेल्यो होला नि है।
होइन त्यस्तो त खेल्न त खेलेन मेरो त त्यस्तो त त्यसो घर भाइलाई भेट्ने अनि मम्मीलाई भेट्ने सोच थियो, अरू त त्यस्तो त केही लागेन।
अब भन्नु यति ऋण काटेर आएको छु होइन, अब ऋण तिर्न पाएको छैन, त्यति सङ्घर्ष गरेर आमाले बल्ल बल्ल हुर्काउनु भयो।
होइन त्यस्तो त ऋण त अब छ कसको हुँदैन ऋण त होइन। अब त्यो चाहिँ यदि यो 1-1.5 वर्षभित्र तिरेरै छाड्छु सोचिरहेको सोचिछु, अब त्यो फिक्स गरेँ, अब के हो त्यो
त्यो कसरी तिर्ने प्लान चाहिँ के छ? यो काम गरेर तिर्छु भने के छ?
छ नि, छ प्लानिङ।
केही छ प्लानिङ? के छ प्लानिङ भन्नु त?
अब
नभन्नु।
टप सिक्रेट, टप सिक्रेट।
बिस्तारै कमाएर भाइलाई देखिरह,
सो के छ अब अडियन्सको पनि माया पाइरहेछ अहिले त होइन त?
हजुर मलाई त थाहा पत्ता थिएन, मलाई त विश्वास नै लागेन।
हो र? ए
त्यति धेरै माया गर्नुहुन्छ भनेर विश्वास लागेन अरे कि उसलाई।
अहिले पनि के भन्नु छ बाटोमा कसैले भेट्यो भने चाहिँ?
ए भेट्छु भने त्यही अजयको दाइ होइन भन्छ, कोहीले यो टिकटक छैन भनेर सोध्छन्, त्यही हो। अब त फोटो खिच्न आउँछन्, त्यसै त फोटो खिच्न आउँछ मलाई, आउँछ चाहिँ आउँछन्, त्यसै त झन् फोटो खिचे खिचे गर्ने मान्छे,
फोटो खिच्न आउँछन्।
हो? यसो हेर्दा त लजाल लजाल देखिन्छ त होइन र?
त्यही भनेको।
त्यो उल्टोबाट भने हो के,
ए फेरि म सोझो परेँ कि फेरि।
उल्टोबाट बोलिरह कि।
जापानमा कति 4 वर्ष बस्यो होला, 4 चोटि मात्र खिचेको फोटो, 4 चोटि घुम्न गएको बेला त्यही पनि।
हो? किन त्यो फोटो खिच्न मन लाग्दैन?
मलाई मन लाग्दैन क्या त्यस्तो,
अनि यो जस्तै अहिले त भाइहरूले भ्लग बनाउनुहुन्छ,
त्यो भएर चाहिँ अलिक छिप्पेर झिमेर अलि
झिमेर
झिमे भनेर चाहिँ के हो?
झिम्मे भनेको हाम्रो त्यो घुलमिल
त्यो के घुलेर क्या, त्यो अलि बानी
ए ए
भयो बढी।
परेर क्या।
आ लाज बेसरी लाग्छ?
लाग्न त अझै लाग्छ, तर पहिलाको जस्तो लाग्दैन। अलि 1-1.5 महिना अगाडि अब यसरी बोल्थेन होला।
यो बानी पर्यो। अनि के छ अब पहिला समयमा चाहिँ भाइको विवाह खाने गिफ्ट चाहियो होइन, सो बुहारी कस्तो लाग्छ हजुरलाई चाहिँ?
बुहारी त आमा भगवान् जस्तै हो नि त, पाएकै हो
है।
ऊ जस्तो त कसैले पनि पाउँदैन कि म भन्छु होइन, पाउँछन् होला, तर ऊ जस्तो मान्छे चाहिँ कोही छैन भन्छु कि म। जसलाई पनि जसले सोधे पनि कि म त भनिदिन्छु कि। अलि उनीहरूले सोध भन्छ नि त, अब बिहा गरे छैन त्यही पनि बस्छ नि त सँगै, कुरो त आइहाल्छ नि यस्तो उस्तो भनेर। अनि मैले चाहिँ भनिदिन्छु कि उनीहरूलाई, मनिषा जस्तो मान्छे तिमीहरूले कसैले पाउँदैन भने। अब त्यो त अब उसले
किन कारण के छ त्यस्तो विशेषता के छ नानीमा?
कसको मनिषाको अब विशेषता त अब खाना राम्रो बनाउँछ। अब होइन यस्तो हो नि त, हामी त अब दाजुभाइ जस्तै दाजुबहिनी जस्तै हुन्छ नि त। उसले मलाई दाइ भन्छ अनि मैले उसलाई मनिषा भन्छु। बुहारीले किन नामले बोला भन्छन् कमेन्टहरूमा। अब हाम्रो त यस्तो छैन कि अरू पहिला त भन्छ नि त जेठा के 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 त्यही होइन,
छुन हुँदैन
जेठाजुलाई छुनु।
त्यो हुँदैन। हाम्रो त अब दिदी दाजुबहिनी जस्तै हो क्या अरे। त्यही भएर म
होइन, म पनि त्यस्तै छु मेरो बुहारीसँग हो।
त्यही भएर अनि हामीलाई त केही लाग्दैन कमेन्टमा। अनि त्यो बुढो बुढोहरूलाई नि पहिला पहिलाको उनीहरूको पहिला पहिलाको सोच भएको मान्छेहरू अब अरू त छैनन्, कोही कोही छन्, कोही कोहीले एक दुईजनाले मात्र भन्छ।
उनीहरू चाहिँ दाजुबहिनी जस्तो छन् कि मिल्छन् कुराहरू पनि, जे पनि मनिषा यस्तो गर न, मनिषा उस्तो गर न भन्छ उसले।
त्यही भएर अनि त्यस्तो लाग्दैन, उनीहरू कमेन्ट सुन्दै हाँस्दै बस्ने। म त पढ्दिनँ कि कमेन्टहरू, आफ्नै भिडियोको नि हेर्दिनँ। अनि यसले भन्छ, भाइले भन्छ मलाई यस्तो यस्तो भयो भन्छ, मम्मीले भन्छ, मलाई थाहा नि हुन्न, आ भन्नेले भन्छ भनिदिन्छु म त।
अनि प्र्याङ्क त मिठो हानेछ नि त होइन?
अँ म त उता बाथरुमतिर गएको थिएँ, अब थाहा नि थिएन। अनि रिस म त प्र्याङ्क गरेँ जस्तो त लाग्थ्यो, सोचेको थिएँ, त्यही भएर हल्का हाँसेको थिएँ। पछि त कुट्न थालेँ। अनि
थाल्यो कि थाल्यो,
यसले भाइले कुटेको थियो नि त मनिषालाई। अनि ए
यसले यसले भनेर देखाउने होइन।
केही हुन देखाउँदा हुन्छ, प्र्याङ्क भयो। अनि भाइलाई झन्डै कुटिएको।
अँ कुटे, रियल भएको भए त कुट्थ्यो होला त्यसले नि।
उसले चाहिँ प्र्याङ्क गरे भएर उसले कुटेन।
ए ए त्यस्तो पर्थ्यो झगडा पर्थ्यो दाजुभाइको?
हाम्रो त यस्तो झगडा त कसको पर्दैन र दाजुभाइहरूमा। अब सँगै बस्यो भने धेरै घुलेर बस्यो भने झगडा त भइहाल्छ नि जस्तो नि। अब मिलेर मात्र त त्यो भिडियोमा जस्तो त हुँदैन, झगडा त हुन्छ, सबको हुन्छ। त्यही हो, अब दाजुभाइ हो नि त, त्यही भएर मिलिन्छ।
एकैछिनमा झगडा गर्छन्, एकैछिनमा
परेछ कहिले हाना हान परेछ दाजुभाइको?
त्यसरी त परे छैन।
छैन।
कचाक पुचुक।
त्यही हो, मुख हो, मुख हो।
को हो धेरै चुच्चो दुईजनामा?
अब दुईजनै भनौँ, त्यो न त्यो छ न म छु, दुईजना उत्तिकै।
को हो चुच्चोमा? को हो धेरै धेरै चुच्चो को हो?
भाइले बोलिरहेको हुन्छ, यो अलि धेरै बोल्दैन, यसले भनेको मान्दैन कि अलि। भाइले यस्तो गरौँ न दाइ भन्यो भने यो बच्चा जस्तै हो कि, यसलाई केही उसै छैन, टेन्सनै छैन। अझै नै हामीले कति भनिरहेको हुन्छौँ, अँ तँलाई पिर लाग्दैन भन्यो, के को पिर मम्मी भन्छ।
जे होला देखा जाला हो,
अब पिर गर्दै होइन, पिर त हुन्छ, कसलाई हुँदैन र। पिर गर्दै बस्यो भने त अनि त्यसै त अब उस हुन्छ नि त, झन् टेन्सन थप्यो भने त अनि त्यसै हुन्छ, तपाईँ जस्तै रुँदै बस्ने त अनि
टेन्सन हुन्छ होइन।
यत्रो ऋण छ के गर्ने, तँलाई अलिकति पिर लाग्दैन भन्यो भने ए के टेन्सन लिने त नि मम्मी भन्छ, चुप लाएर बस्छ। एकछिन गाली गऱ्यो भने यति लामो चोसो तान्छ। अनि के भन्नु, जति गाली गरे पनि फेरि त्यस्तै हो, फेरि हामीलाई कति पिर लाग्छ, त्यत्रो व्यवहार छ, यसलाई केही मतलबै छैन।
सानोमा धेरै दुःख कसले दिएका हुन्, भाइले कि दाइले?
यहीले हो, यसले त हेर्दा मात्रै यस्तो हो, यसलाई भनेपछि चाहिएपछि चाहियो चाहियो हो फेरि, यस्तो खालको।
हो र? भनेपछि हाम्रो अझै भाइ चाहिँ अलिक व्यवहारिक।
त्यो चाहिँ पहिल्यैबाट त्यस्तो, मुख चाहिँ छुचा छ त्यसको, अनि मनमा पाप छैन कि, जे हो त्यो उस जस्तै गरिहाल्नु। यसलाई त यो चाहियो भने
मेरो मेरो चाहिँ
होइन।
यसलाई त यस्तो चिज दिनु भन्यो भने उसलाई जसरी पनि दिनै पर्छ के, यस्तो खालको थियो यो पहिल्यैबाट। अहिले पनि त्यस्तै छ, उसले भनेकोलाई उसलाई केही कुरा चाहिएछ भने मम्मी भन्छ, अनि भन्न त भन्यो भने केही होइन भन्छ, चुप्प लाएर बस्छ। अनि फेरि एकछिनपछि मम्मी भन्छ कि, अनि हामीले बुझिहाल्नुपर्छ यसलाई केही चाहिएछ भनेर। अनि
तर अचम्म है, अब सन्तान जतिसुकै ठुलो भए पनि आमाको नजरमा सन्तान चाहिँ बच्चै हुने कि जहिले पनि, जहिले सानै हुने कि
बच्चे हो यिनीहरू, हामी त तिनैजना सँगै हो हुर्किएको, अब साथी जस्तै छौँ कि।
है।
उनीहरू त पहिल्यैबाट त्यसले पनि के सानो अजयले पनि लभ परेको नि सबै भन्ने मलाई, यस्तो उस्तो मम्मी भनेर सबै कुराहरू मलाई सबै थाहा हुन्थ्यो पहिल्यैबाट के।
झुट्टो नले भने त अझै कतिजनासँग लभ पऱ्यो?
अब मैले थाहा पाउनेसम्म त अब भयो होला 10-12वटा, उसले भित्रभित्र कति
10-12वटा जम्मा।
होइन, मलाई आजभोलि थाहा हुन्छ फेरि यस्तो यो पनि थियो त्यो पनि थियो भनेर मैले थाहा हुँदा चाहिँ त्यति नै थियो।
अब त मैले त भन्नलाई त सधैँ छैन, नत्र भन्थेँ।
थाहा होला नि त भाइको बारेमा त।
मलाई पनि थाहा छैन, म त्यति त यसले त मलाई त्यस्तो गर्लफ्रेन्ड उसको त भन्दैन। त्यही हो, म फेरि यस्तो थिएँ, म फेरि त्यो जापानिज ल्याङ्ग्वेज पढ्दाखेरि उता कावासुती गएर बसेको थिएँ कि, त्यतिखेर कतिवटा पऱ्यो ऊ मनिषाले
दुइटा
देखाउँछ
म फेरि यस्तो खाले आमा हो कि छोरा गर्ल अब डेटिङ बसिरहेको हुन्छ, म ढोकामा बसेर कोही आउँछन् कि भनेर हेर्ने खाले। म फेरि त्यस्तो फेरि हो,
हो र?
उसको आफ्नो मान्छे आउँछ कि हेर्नु है मम्मी भनेर म बाहिर बसेर हेरिराख्ने मान्छे हो फेरि।
यो कुरा चाहिँ मलाई थाहा थिएन।
यो त कडा, यो त
त्यस्तो खाले हो कि म फेरि। म छोराहरू खुसीको लागि म जे पनि गरिदिन्छु।
भनेपछि आमालाई बाहिर गेटमा राखेर छोराभित्र डेटिङ।
उनीहरू भित्र कुरा गरिरहेको हुन्थ्यो अनि म हेरिरहेको हुन्थेँ।
वाउ,
होइन,
हाम्रो मनिषा नानीसँग पनि त्यही भयो
होइन, यिनीलाई चाहिँ थाहा थियो मलाई।
उसलाई त मलाई पनि थाहा थियो, उसले त एक्कासी मनिषालाई देखेको थिएँ मैले एकैचोटि घरमै देखायो, ल्याउँदाखेरि थाहा पाएको।
है।
त्यस्तो त थाहा थियो, छ भन्थ्यो, को हो भन्ने चाहिँ थाहा थिएन कि, नाम भन्थेन। अनि उसले एकैचोटि ल्यायो नि त उता मनकामना जाँदा देखाएँ होइन फर्स्ट टाइम। म मनकामना जाँदा देखेको थिएँ मैले एकैचोटि।
तैँले त्यतिखेर
ऊ त बोल्थेन के अरे, त्यस्तो चुप लाएर बस्थ्यो, अहिले त बानी परेछ क्या सँगै।
नानीको नानी पनि त्यस्तै हो।
बोल्छन् यिनीहरू त, घरमा लडाइँ झगडा सबै चल्छ यिनीहरूको।
त्यही दुईवटा भुरालाई दुईजना मिलेर थर्काउँथे। अब उस छ नि त दुईवटा भुरा, एउटा मामाको छोरा अन्टीको छोरा छ, अब तिनीहरूलाई त्यही
त्यही दुईजना मिलेर।
गयो। मनिषा भएको बेला मनिषाले थर्काउँछ, अनि मैले चाहिँ मोबाइल चला चलाइ गर्छु कि होइन, म पनि चलाउँछु, सँगै बसेरै चलाउँछौँ होइन, चलाउँदिनँ, सँगै बसेर खेल्छौँ गेम पनि। अब टाइममा भन्छ तिनीहरूले चाहिँ राख भनेपछि अनि मान्दैनन् के, अनि थर्काइहाल्छ।
यो अलि व्यवहारिकै छैन कि, यसलाई सबले बिचरा बिचरा भन्छ नि त, सबैले माया गर्छ कि यसलाई फेरि, त्यही भएर यो बिचरै भयो कि।
अहिले त गर्दैन त होइन, यस्ता देखेको छु कि होइन। म पहिला जापान जानुभन्दा अगाडि त बोल्थेँ सबै होइन, अस्ति जापान आएर आएको अनि बोलाउन खोज्दा नि नहेरिकन जाने मान्छेहरू पनि छन् कि, आफ्नै आफन्त आफैभन्दा ठुल्ठुलो
तैँले धेरै पैसा कमाएर हो नि त नबोले।
कमायो भनेर सोध्छन्, अब आफू भुक्काराम भएर आएको, बिरामी भएर कमाएको त पुरै आफ्नै शरीरमा गयो,
भाडा त भाइले पठाएर आउने हो। अनि
त्यो भयो है।
उताबाट आउँदा त आफैले आयो।
त्यो एक महिना अगाडि पैसा पठाइदिएको भाइ चाहिँले 50,000 60,000 कलेज तिर्ने फिस तिर्ने भनेर,
60,000
त्यो गयो त नि खुट्टामा त्यो पैसा।
अनि आयो अनि त्यहाँ अनि अर्को महिनाबाट पैसा पठाउँछु मम्मी भनेर।
धन होइन, उताको पानीले रहेछ क्या नफापेको, यहाँ आएपछि त सन्चो भयो
पानीले होइन अल्छीले चाहिँ हो।
होइन होला बिचरा।
होइन। दुइटै खुट्टा भएको थियो कि उहाँको डक्टरहरू फेरि होइन, डक्टरहरू त राम्रै, दुइटा खुट्टाको उपचार गरिदियो भने कि एउटाको मात्र गरिदियो, अनि त्योबाट ओके कस्तो मैले दुइटै खुट्टा गरिदिएँ भने
डक्टर नि अल्छी परेछ।
होइन, अल्छी होइन, उनीहरूले चाहिँ यो त्यति सर्दैन त्यति छैन भनेर के दबाई मात्र लगाइदियो। अनि 1-1.5 महिना त सन्चो भएको थियो, काममा गएँ, फेरि सुरु हुन थाल्यो। अनि त्यही काममा गएको खुट्टामै गएँ।
सो अब नेपालमै बस्नुहुन्छ केही समय?
अब 1-1.5 वर्ष चाहिँ बस्छु।
ओके। जस्तै मम्मी अघि हजुरले भन्नुभयो त्यो गिटी बालुवा ज्यामी काम पनि गरियो होइन, त्योभन्दा अगाडि चाहिँ कुटाइ कति खाइयो खायो भने त कुटाइ धेरै खाइयो है?
ए कुटाइ त कुरै नगरौँ।
कुटाइ त हामी त स्कुल गयो हुन्थ्यो, स्कुलबाट आउने बित्तिकै जहिले पनि देख्थ्यो होइन। फेरि मम्मीले नि अब कुट्नु त हुन्थ्यो, एकचोटि पाइतला फुत्काइदिएको थियो क्या।
लास्टचोटि हो सबैजनाले अब आफन्तहरूले जम्मा गरेर अब म हातै नफर्काउने कि मैले पहिला जति पिटे नि सहेर बस्ने, अनि पछि चाहिँ उनीहरूले अब तैँले हात पहिला हात नहाल, अब उसले हाल्यो भने तैँले नि नछोड, तैँले नि हान भनेर भन्यो नि त।
लास्टचोटि त्यो के काँटी ठोक्ने हतौडी हुन्छ नि, त्यसले यहाँ हानिदिएको, फेरि आफैले बोकेर हस्पिटल लगेको, त्यत्तिकै छोड्दै भए हुन्थ्यो नि, हेरिहाल्थ्यो नि।
अनि त्यही हो मैले लास्ट हानेको। अब हानेपछि अनि के मर्न दिने त?
होइन, मर्न त मर्थेन अब त्यस्तोले त।
पाइतला पो फुत्कियो त, त्यो के के नै भएको जस्तो।
फुत्क्या होइन हौ,
यताको होइन र, यो ढाडको साइडको हुन्छ
हो क्या। कमेडी भयो आजको इन्टरभ्यू। अब यसले गरेर
होइन।
ठिक छ है, उहाँसम्म हुँदासम्म रमाइलो गरौँ न, त्यसपछि फेरि।
मसँग
यो यस्तै हो कि पहिल्यैबाट यो यसलाई पिर पनि छैन, चिन्ता,
होइन ठिक छ, त्यो पनि एक हिसाबले राम्रो हो कि पिर लिएर पनि के गर्नु होइन
होइन, पिर लिनुपर्छ, लिने किन नलिनु त किन नलिनु, तर धेरै लिनु हुँदैन नि त। पिर ल्यायो भनेर, पिर छ भनेर नि ल्यालै गऱ्यो भने त आफैलाई गरेर असर हुन्छ नि।
हो नि।
म जापान हुँदा कति देख्थेँ कि के अरे टिकटकमै के मम्मीहरूसँग लाइभमा बसेर सुसाइड गरेको के, झुन्डेर मरेको मैले तिनचोटि थाहा पाएको के जापान गएकोहरू, त्यो बढी उस भएर के। धन्न तपाईँको छोरा त्यस्तो परेन भन्नु न।
जिउँदै आयो होइन।
जिउ
त्यही नै ठुलो कुरा हो मेरो लागि।
होइन, मैले मेरो साथीहरू देखेको के होइन, आफ्नो उतै यतैको त होइन, त्यो उता बाहिरतिर बाहिर आएर भेटेको साथीहरू यस्तो सोझोहरू उताकै टेन्सनले गर्दा के बियर चुरोट सब खान थाले, सब देख्यो के। धन्न मैले चाहिँ खाएन होइन, खाएन भन्दिनँ होइन, त्यो बियर चाहिँ चाखेको थिएँ एकचोटि, साथीहरूले दिएको थियो, अनि चाखे उल्टी आउला जस्तो भयो, अझै हालिदियो, अनि तिनीहरू मोबाइलमा बिजी भयो, त्यही मौका पारेर सिङ्कमा पुरै खनाइदिएर आएको।
यो नयाँ कुरा थाहा पाइयो आज।
हामीलाई थाहा थिएन
तँलाई भने होइन मैले, तँलाई है कसलाई भनेको थिएँ मैले त्यो कुरा
यो कुरा, घर घर हुन्छ फैसला।
होइन। एकचोटि चाहिँ चाखेको थिएँ, चाखेन भन्दिनँ होइन, चाखेको थिएँ
मैले भने चाहिँ सारा संसारलाई मेरो छोराहरूले खाँदैन छुँदैन भन्ने, त चाहिँ खाने
एक कस्तो
म खान्न होइन।
होइन, त्योदेखि मैले खाएन के यति जति कसम ढाँटे होइन।
कति खानुभयो अरे त्यहाँ त?
चाहेको भनेको कि यसले।
साथीहरूले दिइहाल्यो अनि चाखी चाख अनि हेर्न थाल्यो यसरी, अनि खाएको उल्टी आउला जस्तो हो, अझै हाल्दै थियो। एकछिनपछि मोबाइलमा व्यस्त भयो तिनीहरू, सिङ्कमा खाँदै घर निक्लेर आयो कोठाबाट।
कति गाह्रो रहेछ त्यो ठाउँ, त्यो सहर, त्यो देश
होइन, गाउँ ठाउँ त गाह्रो त जहाँ पनि हुन्छ होइन, त्यस्तो उसो हो। अब त्यही भाषा हो सबैभन्दा धेरै ठुलो कुरा, अनि त्यही हो, राति उठ्न सक्नु पऱ्यो, काम गर्न सक्नु पऱ्यो।
है, दुःख चाहिँ दुःख छ।
काम त गरे हो, त्यही पुरै आफूलाई शरीरले साथ नदिएर हो कि काम त गरे हो।
के थियो काम चाहिँ के थियो?
त्यही सुपर मार्केट मार्टतिर काउन्टरको अनि त्यो सामानहरू मिलाउने गाह्रो पनि हुन्छ नि हुन त।
ए त्यस्तो गाह्रो त थिएन, गाह्रो त थिएन।
त्यही मैले चाहिँ त्यस्तो काम चाहिँ पाएन।
ओके, सो त्यो कुटाइकै कुरा त्यहाँदेखि जाउँ, त्यो जोड्दै थिएँ म, त्यहाँनिर जोड्दै थिएँ। त्यो टाइम सम्झेर कस्तो लाग्छ अहिले त्यो जुन बेला कुट्न कारण चाहिँ के हुन्थ्यो?
कारण यस्तो के आँखा लाउने अनि सबैले राम्री राम्री भन्ने नि त। अनि पसलमा हाम्रो नन्दको पसल छ, पसलमा अनि उसको साथीहरूले पनि कुरा गर्ने, तेरो बुढी यस्तो राम्रो भन्यो भने उसलाई त्यो कुरामा नि रिस उठ्ने के, अनि घर आएर हानिहाल्ने मलाई। अनि आँखा लाउने कि कोहीसँग आँखा लाउने मान्छे बच्चादेखि बुढासम्मलाई आँखा लाउने के, जोसँग बोले नि हो कि सबैसँग आँखा लाउने
एकचोटि त झन् जलाइदिन नि थालेको थियो,
हो र?
कि त्यस्तो।
सबले छेकेको
अब किनकि अब ऊ चाँडै जानलाई नि होला नि त, उसको चाँडै जाने दिन आएर चाहिँ त्यही भएर नि आँखा
होइन। म चाहिँ तर विदेशी चाहिँ म त्यहीँ थिएँ कि बित्दाखेरि कानमा बोक्नु पर्दो रहेछ, हाँसा लाएर एक्लै भएर हाँसा फुत्केको मेरो,
बाबालाई बोक्दा उसलाई हाँसो लाग्यो। अब
त्यो के बोक्नुपर्छ नि त, एक्लैले बोकेको अगाडिबाट हाँसा लाएर गरुङ्गो भएर हाँसा लाएर साथीहरूले देखेँ त उयो हाँस्दै बसिरहेको त भनेर थियो।
जलाउनै लागेको थियो हुनाले
जल्न नि कति घन्टा लाग्यो नि, थुप्रै मिनट जल्दै जलेन, त्यत्तिकै फालिदिएको होला।
होइन, जस्तै जलाइदिनु भन्दा त्यो बाबाले चाहिँ
ए
ए मलाई भनेको यसले चाहिँ त्यो रक्सी खाएर त्यो यहाँ यस्तो कपडाहरूमा त्यो के खनाएर आगो लगाइदिनु लागिरहेको थियो।
हजुर हजुर
अनि म चाहिँ ए मरे उसकै हातबाट मर्छु भनेर चाहिँ म बाहिर निस्केन। अनि त्यतिखेर हाम्रो छ्यामा जानुभएको थियो मेरो माइतको, उसले गएर अनि बाहिर निकालेर ढोका थुनिदियो कि मलाई।
जिउँदै जलाउन खोजेको थियो,
त्यो खाएको बेलामा होला नि, त्यही हो।
त्यस्तो पनि थियो
त्यस्तो त कति भोगेँ भोगेँ म रातभरि बाहिर बसेँ। लगाएको लुगा त एउटा शरीरमा हुन्थेन मेरो, च्यातिदिएर पुरै मलाई नाङ्गै बनाएर बाहिर निकालिदिन्थ्यो कि, जा कहाँ जाने हो भन्थ्यो कि। त्यस्तो हुँदाखेरि आफ्नो आमाहरू हुनुहुन्थ्यो सबै, कहिले पनि छुट्याउन आउनु भएन उनीहरू चाहिँ, हेरेर बसिराख्नुहुन्थ्यो कि त्यस्तो हो।
सासु आमाहरू।
हुन त अब उसले त आमाहरूलाई नै हात लाउँथ्यो नि त फेरि, त्यही भएर डरले पनि नआउनु भयो होला उहाँहरू चाहिँ। तर आफूलाई चाहिँ आए हुन्थ्यो, छुट्टाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो नि त।
राति लुगा च्यातिदिएर बाहिर निकालिदिने
उसको बानी नै त्यही हो, लुगा च्यात्ने अनि खालि मुख मुखमा हान्ने के, तेरो अनुहारै होइन सबैले राम्रो भन्ने भन्ने मुखमा हिर्काउने। यस्तो त मेरो त कति यत्रो यत्रो हुन्थ्यो मेला, फेरि खालि काम गर्न जानु पर्थ्यो नि त, मकै खन्न जाने कता जानु पर्ने, खालि मैले सलले मुख ढाकेर हिँड्थेँ काम गर्नलाई।
त्यस्तो पर्थ्यो है।
अनि बाटोमा हिँड्दाखेरि पनि कसैले हेर्नु हुन्थेन मलाई, अरूले हेरे पनि ऊ तँलाई हेरे त पहिल्यैदेखि चिन्या त होला नि भन्ने के, त्यस्तो आँखा लाउने बानी। त्यहीले गरेर उसले पनि दुःख पायो अब है, आफ्नो गल्तीले गरेर मरेर गयो। मर्ने बेलामा पनि हामीले भेट्न नि पाइएन, उसले चाहिँ भेट्यो।
म त के अरे मर्दाखेरि त सुतिरहेको थिएँ, म त निदाएको थिएँ। सब रुन्छन्, म त किन रुन्छन् भन्छु
गाह्रो भयो
सब, म त बाहिर गएर बसेको, मलाई त्यस्तो केही लागेन।
त्यो त।
होइन म त होइन, मम्मीहरूले ढुङ्गाको मुटु छ भन्छ है मलाई त मम्मीहरूले। उता घर मामा घरमा बुवा बित्दा पनि हजुरबुवा के आँसु आएन, यस्तो माया गर्नुहुन्थ्यो बाजेले। ए सरी होइन।
एकछिन मम्मीलाई बोल्न दिनु ल एकैछिन चाहिँ, अनि त्यसपछि फेरि भाइलाई बोलाउनुपर्छ, मम्मीलाई राख्नुपर्छ क्या। अब चाहिँ मम्मीको स्टोरी हो कि मेन आज चाहिँ हाम्रो। अब आफूलाई सोध्नु पनि गाह्रो कि अब मम्मी हुनुहुन्छ, यी यस्ता प्रश्न सोद्धाखेरि अन्त फेरि जरुरी पनि छ होइन। ती आफैले आफूलाई पुरुष बनाउँदाहरू होइन, मर्द कहलाउनेहरूको लागि चाहिँ हो यो चाहिँ। कस्तो अचम्म लाग्यो क्या, कुट्नुसम्म त ठिक थियो क्या, कुटाइ त सहनु भयो होला होइन, त्यो ठिक त हुँदै होइन, कदापि होइन पनि, तर पनि जुन मम्मीले जुन अहिले भन्नु पनि लुगा च्यातेर नाङ्गै बाहिर राखिदिन्थ्यो भने त्यो सम्झिँदा अहिले कस्तो नराम्रो लागिरहेछ क्या।
मेरो त अझै त सानैबाट दुध खानेबाटै थाहा पाएको उसले मलाई कुट्ने उसो निदाउँदै निदाउँथेन यो सानोमा पनि हेरेर बस्थ्यो कि बाउ चाहिँले कुटेको पनि। अनि मलाई बाहिर निकालिदिएपछि अनि ऊ त जाँड खाने मान्छे सुत्थ्यो नि त, सुतेपछि मैले उसलाई ढोका खोल्दै भन्थेँ कि बाबु सानोलाई, मुढा थियो बस्ने मुढा, मुढा राखेर चुकुल खोलिदिन्थेँ कि छोराले, सानो अजयले कि, त्यस्तो गरेर भित्र आउँथेँ। केराबारी थियो बाहिर, केराबारीमा बसिन्थ्यो। अब बेलुका भएपछि त अब पिट्छ भन्ने पहिले थाहा हुने नि त। अनि म त पछ्यौराहरू बाहिर ल्याएर राख्थेँ कि स्योर जसरी पनि निकालिदिन्छ नि त बाहिर मलाई यसले पिटेर भनेर, अनि बाहिरै निकालेर राख्ने म पहिले कपडाहरू के।
कुटाइ नखाएको दिनै भएन।
म त हाँस्दा नि हाँस्थेन, हाँस्थेन म त दिउँसो, किनकि म हाँसेँ भने रुनुपर्छ नि त बेलुका, त्यही भएर म कहिल्यै म हाँसिनँ क्या। मेला पात जाँदा नि मान्छेहरू कति हाँस्ने उसो गर्ने गर्छ नि, म हाँसेन, किनकि म दिउँसो हाँसेर के गर्नु, म बेलुका रुनुपर्छ भनेर म हाँस्थेन कि त्यस्तो।
जो जति जति समय तपाईँ बिहे गरेर जानुभयो, जति समय त्यो घरमा बस्नु, प्रत्येक दिनै हो त्यो कुटाइ खाने?
त्यस्तै त पहिल्यैबाट के मैले कमाइ भन्ने थाहै पाइनँ कि मेरो बुढाको के, त्यस्तो के बरु नन्द आमाजुले ल्याइदिनुहुन्थ्यो, उहाँहरू पनि काम गर्ने अर्काको पनि पहिल्यैबाट। म बिहा गरेर जाँदा त मेरो घरमा सुत्ने ठाउँ त थिएन, हामी अर्काको घर सुत्न जानु पर्थ्यो। अब म त बच्चै भएँ नि त त्यतिखेर त। अनि एउटा काठले बारेको थियो सानो कोठा, त्यहीमा बस्ने, त्यत्रोजना परिवार हुन्थ्यो। अनि खाना बस्न त्यो त कुरै छाडौँ, सुत्ने ठाउँै हुन्थेन हाम्रो। अनि अब त्यो दिनहरू सम्झिँदा त अहिले कस्तो लाग्छ नि, अहिले त धेरै राम्रो।
होइन, त्यो सङ्घर्ष गरिन्थ्यो होला होइन?
गरेको मैले नगरे होइन, धेरै गरेको। त्यस्तो हुँदाखेरि पनि म कुनै दिन पनि मैले माइतीलाई, मेरो सबै माइतीहरू त हुनेखाने हुनुहुन्छ, सबै सक्ने देशी सक्ने हुनुहुन्छ, तर मैले कहिल्यै पनि मैले खाना पाइनँ लाउन पाइनँ भनेर मैले कहिल्यै सुनाइनँ कि। मेरो आमालाई पनि मैले कहिल्यै दुःखको कुरा सुनाउँथिनँ कि, अहिले पनि सुनाउँदिनँ, जे छ मनमै छ। कुनै दिन मैले यस्तो खाना पाइनँ है भनेर मेरो माइतीहरूलाई पनि थाहा, उनीहरूलाई थाहा भए त के थाहा दिने नदिने उनीहरूको कुरा हो है, तर मैले भन्दा नि भनेन कि। अब बहिनीहरू अङ्कलको छोरीहरू कहिलेकाहीँ जान्थ्यो मेरो घरमा, जाँदाखेरि मेरो हरि बिजोग देखेर कि यस्तो हुँदाखेरि पनि कुनै दिन तैँले भन्दैनस् है, त कसरी सहेर बसेको, कसरी यसरी बस्न सक्छस् त भन्थ्यो कि मेरो बहिनीहरूले। मेरो अर्को घरमा माकुराको जालो फाल्ने, झाडु पुछो लाउन जाने, काममा जाने, अनि बहिनीहरू जाने, मलाई भन्ने कि त यस्तो काम गरेर हिँड्ने त भनेर भन्थ्यो। म कहिल्यै सुनाउँथेन मैले जे गरेँ। अहिले चाहिँ म यो भने हो, मैले अहिले भने हो, त्यही पनि यो कुराहरू कसैलाई थाहा नै छैन। अनि म सबै लुगा धुन जान्थेँ, जाने।
आफन्तकै घरमा पनि भाँडा मस्काउन जानुभयो, त्यो पनि चाडपर्वको बेलामा।
म त चाडबाडमा त जहिले मलाई पहिल्यै बोलाउनुहुन्थ्यो काम गर्नको लागि के, पकाउन त्यो खाना।
यस्तो लाग्छ होला कहिले कहिले चाडबाड, त्यो चाडपर्व नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होला त।
मलाई त त्यस्तै लाग्छ। पहिला त नआए नि हुन्थ्यो, किन चाडबाड आयो भने मैले मेरो छोराहरूलाई भनेको जस्तो दिन सक्थेन, खुवाउन सक्थेन, त्यो छुट्टै पीडा भयो। अनि फेरि अर्काकोमा काम गर्न जाने त्यो छुट्टै भयो। त्यस्तो त कति हो कति हो गरेँ नि मैले।
ज्यामी काम पनि गऱ्यो म।
गिटी चालेन कि खोलामा गएर मैले त्यो उहाँ काउसती थाना चोकमा म त्यो कडाइमा मसला बोकेर काम गर्थेँ, हिँड्थेँ कि उता डोकोमा केरा बोकेर बेच्न गएँ म। मैले के गरेन, मैले मलाई काम गर्न नआउने केही छैन, सबै आउँछ मलाई। केराको खन्न जान्थेँ मैले, केराको त्यो बिउ निकाल्ने हुन्छ नि त, त्यो जरा यत्रो फरुवा यत्रो ठुलो छ, अझै पनि छ घरमा। म त्यही फरुवा लिएर जान्थेँ। म एउटा निकालेको 2 रुपियाँ पाउँथ्यो कि, अनि केराको त्यो घारी बोकेको पनि 2 रुपियाँ पाउँथ्यो। मैले ठेक्कामा गरेर म त्यसरी बोक्थेँ मैले। त्यसो गरेर काम त नगरे।
त्यो चाडपर्वमा एक छाक खानको लागि आफन्त घरमा गएर भाँडा मस्काउनु पऱ्यो होइन। राम्रो लुगा त कहिले लगाउनु पाइएन होला।
अह मलाई त अरूले त्यो अरू त त्यस्तै हो कि यो दुईवटा छोरा पेटमा हुँदाखेरि त नि त्यो म्याक्सी हुन्छ है, मलाई यति लाउन रहर लाग्यो के, त्यो पनि लाउन पाएन मैले। लुङ्गी लगाएरै पछ्यौरा बेरेरै पाएँ। अनि यिनीहरूलाई पाएपछि नि त्यो सेतो टालो हुन्छ नि त्यो बच्चालाई उस गर्ने, त्यो पनि यति रहर लाग्ने के पहिला पहिला, पाएन त्यो पनि बेर्नलाई, त्यत्तिकै हुर्के यिनीहरू लुङ्गीको टालोमा हुर्के। पहिला जस्तो जे भए नि अहिले राम्रो छ, खुसी छ।
आफ्नो इच्छा चाहना त धेरै मार्नु पऱ्यो होला मम्मी।
माऱ्यो माऱ्यो त के इच्छै खुसी नै, मलाई त केही थाहै पाइँदैन कि, मेरो त रहरै थिएन कि, रहरै हुँदैन भने आजभोलि पनि रहर लाग्छ कि। मैले पहिलासम्म पोहोरसम्म पनि मलाई त त्यस्तो मैले यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गराउन पाए हुन्थ्यो जस्तो त मनमै नलाग्ने। जब केही आशा हुन्छ नि त, पलाउँछ अब केही गर्छ यिनीहरूले भनेपछि बल्ल आश लाग्दो रहेछ कि मान्छेलाई। अहिले चाहिँ छोराले त्यति गरे, अहिले चाहिँ मलाई मनमा लागिरहेको हुन्छ कि एउटा घर भइदियो हुन्थ्यो हाम्रो पनि, त्यो चाहिँ लाग्छ क्या अहिले चाहिँ।
नै अब अहिले अब अझै भाइले राम्रो गर्दै हुनुहुन्छ, अब भाइले पनि राम्रै गर्नुहुन्छ, बिस्तारै व्यवहारिक हुनु पनि पर्छ होइन, बन्नुहुन्छ, हुँदैन यतिकै पनि हुँदैन, किनभने एक्लैले कति जिम्मेवारी सहने बिचराले होइन। दसतिरको थोरै मात्र साथ दिए पुग्छ कि उसलाई त। अहिले के तपाईँ हामीले कसैले के गर्नु, थोरै उसले गरेको काममा थोरै साथ दिए सजिलो हुन्छ। सो लकी चाहिँ मैले अस्ति पनि भनेको थिएँ पोडकास्टमा, यदि कसैले यस्तो श्रीमती यस्तो गर्लफ्रेन्ड पाउँछ नि त्यो सबैभन्दा भाग्यमानी हो, जो मनिषा जस्तो पाएको छ क्या होइन।
हो नि, हामी पनि त्यही भन्छु।
ऊ बहिनीप्रति साँच्चै भोलिको दिनमा यति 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 सम्मान छ ऊप्रति मेरो चाहिँ होइन। प्राय प्राय है, प्राय सबै होइन, फेरि प्राय छोरी मान्छेहरूले चाहिँ सक्सेस व्यक्ति मात्र खोज्छ क्या होइन, सफल भएको मान्छे मात्र हेर्छ होइन, अथवा उसको फ्यामिली ब्याकग्राउन्ड के छ त्यो हेर्छ क्या। तर ऊ नानीले त्यो फ्यामिली ब्याकग्राउन्ड यस्तो भनेर थाहा हुँदा हुँदै पनि होइन, उसँग केही छैन भन्दा नि उसँग अब साथ दियो क्या आजसम्म।
अब मैले भन्थेँ तिमीलाई, तिमी के हेरेर यसलाई मन पराएको, पहिला पहिला के कमाइ थिएन केही थिएन नि त, तिमी यसलाई कसरी पाल्छ तिमीलाई भनेर मैले यति दुःख पाएँ, तिमीले पनि त्यस्तै दुःख पाउँछौ कि भनेर मैले उनलाई भनिरहेको हुन्थेँ कि बारम्बार कि। तर भगवान्ले साथ दियो, उसले मेहनत गर्यो मेरो छोराले है, दुःख गर्यो, राम्रो भएको छ अहिलेसम्म, अझै राम्रो होस् है, भगवान्को कानमा नपरोस्, नराम्रो नहोस्। सबैजनाले माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला मेरो सानो छोरालाई, ठुलो छोरालाई, दुइटैलाई, हामीलाई यस्तै सबैजनालाई।
सम्पूर्ण फ्यामिलीलाई। ओके, नानीलाई लिएर आउँ एकचोटि, नानीलाई बोलाउँ है, दाइलाई बिदा दिएँ ल दाइ।
ल
हुन्छ, मलाई नि के भनौँ के भनौँ।
ठिक छ, कुरा सुनिहाल्यो।
यो अलिक कमेडी हो यो।
सुरु गरेँ ल। म ठ्याक्कै अब नानीतिरबाट आएँ, मलाई थाहा थिएन होइन। अनि पछि हामी नाचेको थियौँ नि धारा पानी तिरेकैमा, त्यसपछि नितुहरू सोधले ठ्याक्कै भन्यो, त्यसको भोलिपल्ट मेरो सुटिङ थियो नि त उता। अनि अझैहरू आउनुभएको रहेछ हजुरकोमा भने होइन। अनि कसरी चिन्छ भनेको त चिन्थेँ, बिचमा चाहिँ नानीले छोडेर गएको अरे भनेर हो, बिचमा छोडेर जानुभएको थियो किन?
अँ दाइ, धेरै होइन, त्यो 2-3 महिना। अब त्यस्तै भनौँ, अब अलिअलि हुन्छ, इगो बिचमा आयो दुइटैको।
के भएको थियो?
मलाई लाग्थ्यो तर दाइ उसले मलाई फकाउन आउँछ भनेर।
तर आएनन्?
आयो नि।
कति महिनापछि?
3 महिनापछि।
3 महिनापछि? 3 महिनासम्म बोलचाल केही भएन?
अँ।
सकियो बस्न अनि नबोलिकन?
कहाँ सक्नु नि, याद त आइहाल्थ्यो नि, भिडियो हेर्दै रुन्थेँ।
छोडेर जानु मेन इगो के कुराले इगो आयो आउन चाहिँ? केही न केही त थियो होला बिचमा।
अब त्यस्तै हो अलिअलि।
धोका?
खै अब के भयो के भयो त्यतिखेर। अब म पनि छोडेर गइदिएँ कि रिसाएर। छोड्छु नै भनेर छोडेर त गएको होइन, रिसाएर चाहिँ गएको।
3 महिना चाहिँ फेरि आउनुभयो, ब्याक आयो।
अँ आयो, फकाउन आइहाल्यो, घरै लिन आयो, मासु भात खुवाएँ, अनि म नि सँगै आएँ।
जाने बित्तिकै फर्किनु भयो?
अँ रोएँ एकछिन त, खुसी लाग्यो, धेरै माया गर्दो रहेछ भनेर झन्।
3 महिनासम्म नसम्झिने के माया गर्न बिगारिदिउँ क्या? के भएको के थियो? के भएको थियो भने थाहा छ हजुरलाई? के थाहा छैन कि भन्न मिल्दैन?
होइन, मलाई त झन् के यिनीहरू यस्तै हुन् कहिलेकाहीँ। मलाई सबभन्दा टेन्सन लाग्ने घरमा भनेको यी दुइटा झगडा गऱ्यो भने मलाई धेरै टेन्सन लाग्छ कि।
कहिले काहीँ।
है?
अनि फोन पहिला पहिला के अनि केही भयो भने अजयले भन्छ मम्मी यस्तो भयो भने मनिषाले भने मलाई फोन गर्छन्। अनि यिनले नि फेरि त्यही हो, अनि मम्मी यस्तो भन्यो अजयले भने मलाई फोन गर्छन्। तिमीहरू बुढाबुढी झगडा गर्ने मलाई फोन गर्ने भने मैले गराइरहन्छु। केही भने मलाई यिनीहरू सबभन्दा घरमा टेन्सन हुने नि यही दुइटा लडाइँ हुँदा झगडा हुँदा टेन्सन लाग्छ।
सपोर्ट चाहिँ कसलाई गर्ने, आमालाई कि बुहारीलाई? यसो छोरालाई कि बुहारीलाई?
मैले यिनलाई गर्छु नि त, अनि रिसाउँछ अर्को, मलाई माया गर्दैन सरकारको छोरीलाई माया गर्छ भन्छ। मान्छेहरूको सासूबारी झगडा गरेर कति तनाव हुन्छ है, हाम्रो मिल्दाखेरि उसलाई टेन्सन, मलाई कम गर्छस् माया भन्छ के, मनिषालाई धेरै माया गर्छ भन्छ।
के लाग्छ अब बुहारी अब सँगै हुनुहुन्छ अहिले त होइन, कस्तो लाग्छ यतिको बुहारी पाउँदाखेरि चाहिँ?
हजुर, भाग्यमानी फिल हुन्छ मलाई।
है?
म एकदम खुसी, मेरो भाग्यमा छोरी नभए पनि बुहारी छोरीभन्दा पनि धेरै माया गर्ने छन् नि त, मलाई त्यही खुसी लाग्छ। त के भन्ने,
भनेपछि त
हामी त सासु बुहारीको उसै छैनौँ,
अँ साथी जस्तै छ।
त्यही त दुईजना मिलेर अझै एक्लै बनाउने।
साथी हो।
बनाउन माया गर्छु नि, एकछिनमै रिसायो भने एकछिनमै बोल्न आउँछ।
उनीहरू एकैछिनमा हो, एकैछिनमा झगडा नि।
एकछिनमै हो बोल्ने त।
त्यसै भाइले नि अर्को एउटा भाइ रेडी गरेर राखेको रहेछ, तिमीहरूले मलाई एक्लै बना, म गएर भाइसँग नाच्छु भनेर।
त्यस्तै हो।
अनि कस्तो छ जस्तै अब नानीको अब भन्छ नि मान्छेहरूले त बिहे नगरी ल्याएर राख्दाखेरि त कुरा काटेर हुन्छ नि त, त्यो बेला जस्तो लाग्छ
काट्छन्, म काट्नेहरूलाई त म त कराइदिन्छु।
हो?
त्यस्तो मलाई मेरो अगाडि त भन्दैनन् कसैले पनि, त्यही पनि बाहिर बाहिर अरूले भन्छन् होला आफन्तहरूले, बिहा नगरिकन किन ल्याएको, यसरी बस्नु बस्नु मन्दिरमा गएर सिन्दुर हालेर राखे नि हुन्छ नि भन्छ नि त। अनि बिहा गर्ने नि अब कमाउँछन् बिस्तारै कमाएर ठुलो धुमधामले बिहा गर्ने हो, कहाँ यत्तिकै ल्याउने हो त नि भनिदिन्छु भने त्यही कुरा टारिदिएर आउँछु उनीहरूलाई।
माइतीसँग कस्तो छ हजुरको बुहारीको माइतीसँग चाहिँ अब?
ए धेरै राम्रो, यति बुझ्ने हुनुहुन्छ सम्झिँदा। हामीलाई म भाग्यमानी, हामीलाई अरू सबले ठगे पनि मेरो छोराले राम्रो गरे, बुहारीहरू राम्रो भेटेँ मैले बुहारी। अब कान्छो छोरा त भन्ने जस्तो भेटेँ के अरे, अब जेठाको कस्तो भेट्ने हो थाहा छैन।
झुट नबोल्ने भन्नु त कतिजनालाई बुहारी भन्नुभयो?
मलाई नि भन्नुभएको थियो मम्मीले सुरु पहिला पहिला म जाँदाखेरि मेरो त कति हो कति बुहारी हो भन्नुहुन्थ्यो।
होइन
तिमी पनि कति नम्बरमा हो खै भन्नुभएको थियो।
होइन, छोरा राम्रो पाइदिनु पर्ने रहेछ, बुहारी बज्या कति कति भनिदिन्छु अझै पनि दोकानतिर नि।
है?
अब अझै पनि केटीहरू कति उस गरेर हुन्छन् नि त, मनिषा भएको थाहा हुँदा हुँदा पनि उनीहरू
अँ खै के छ के हो तिमीमा त्यस्तो?
पसलमा लाइन हानिरहेको हुन्छन् केटीहरू आएर सबैजनाले
हो र? के अरे के अरे?
आउँछन् नि किन न।
ए मेरो बाउ थाहा हुँदा हुँदै पनि लाइन हान्छन्।
अँ यस्तै थाहा हुन्छ, देखिन्छ क्या दाइ, त्यो हुन्छ नि मस्किनी
ए मम्मी मम्मी भन्छन् सबैजनाले, मलाई म्यासेज नि गरिरह हुन्छन्, माया गरिरह हुन्छन्।
गर्ने सबै। अँ
बा, अनि मेरो अनुहारमा के कमी छ यार? सिङ्गल छु भन्दा नि एकजना छैन यार। हामी पनि हो। के कमी छ मम्मी ममा भन्नु त?
सबै कुरा भरिपूर्ण छ।
किन मलाई कसैले मस्का लाउँदैन नि त? मैले ट्राई हान्दा नि इग्नोर हान्छ कि मलाई त।
होला नि, नभन्नु भयो होला नि यहाँ हाम्रो अगाडि।
गाह्रो छ भगवान्, के जन्मिएछु म त
खै हाम्रो अझै के लिएर जन्मे त्यस्तो।
है। संस्कार राम्रो छ, तपाईँले दिनुभएको संस्कार राम्रो छ, त्यसले त्यो चिज मनपर्ने क्या मान्छेलाई। अब मान्छे राम्रो नराम्रो सेकेन्ड पाटो भइहाल्यो होइन, व्यवहारले हो सबैलाई होइन, अनुहार त आज छ भोलि छैन नि होइन।
हाम्रो सम्पत्ति भनेकै त्यही हो कि संस्कार हो।
संस्कार दिनुभएको छ होइन। अनि
हाम्रो सम्पत्ति भनेकै हात खुट्टा हो हाम्रो। म त केटीहरूलाई भनिरहेको हुन्छ, हाम्रो त केही छैन, हामीसँग आउने त त्यही हात खुट्टा हो, हात खुट्टा आफै दुःख गरेर खाने हो, घर छैन केही छैन भनेर आशिषलाई पनि भनिरहेको हुन्छु। कोहीसँग बोल्यो भने भनेहोस् त्यसलाई यस्तो छैन भनेर भनेर भनिरहेको हुन्छु। भनिसकेँ कि भन्छ के अरे, खै के के गर्छ।
कति कुरा मिल्छ दुईजनाको सासु बुहारीको त
एकदम दाइ, धेरै मिल्छ कुरा।
है?
छोराभन्दा नि उनीसँग झन् धेरै मिलिरहन्छ।
आहा, झगडा पर्छ पर्दैन कहिले काहीँ? कहिले काहीँ
अह अहिलेसम्म थाहा छैन झगडा कस्तो थाहा छैन, के कुरा झगडा पर्ने हो।
पर्दैन के कुरामा झगडा पर्ने।
है? गाली गाली खाइन्छ कहिले?
अह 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 त्यति धेरै माया गर्नुहुन्छ
त्यो पनि छैन।
मैले गिज्याउँछु बरु यस्तो
मम्मीले,
आहा आहा
उस्तो भनेर।
जिस्काउनुहुन्छ।
आहा
मम्मी राम्रो पाएको नि मैले।
है, जे होस् लक्की हुनुहुन्छ तपाईँ।
कमेन्टभरि म बुहारी बन्छु, मलाई बुहारी बनाउन भन्ने मलाई भनिरहेको हुन्छन् धेरै जस्तोले।
आहा आहा
मेरो मनिषा जस्तै हुनु पऱ्यो नि भनिदिन्छु मैले।
आहा, कसको लागि त्यो चाहिँ फेरि यहाँनिर?
कहिले आशिषको लागि अब खै त्यसले कथा।
ए जेठाको लागि। अब यस्तो गर्नु के, कति वर्ष पुग्यो? 20 भनेपछि अब जेठा म माइला त कान्छा त आउनु हो, मेरो लागि खोजिदिनु एकजना अब
मम्मी यत्तिको चिल हुनुहुन्छ कि हाम्रो भ्यालेन्टाइनमा भ्यालेन्टाइन पनि मनाइदिनु भयो कि
आफैले हो,
मम्मीले।
आफैले सरप्राइज हामी
आहा आहा, ए
हो कि दाइ,
हो र?
गिफ्ट ल्याइदिनु भयो पहिला।
पहिला उनीहरू कमाइ थिएन नि त त्यतिखेर,
आहा आहा,
कमाइ नहुँदा मम्मीले धेरै गर्नुभयो। के अरे भाडामा बस्दाखेरि खाना नहुँदाखेरि त्यो नाकमा लाउनुहुन्थ्यो क्या मम्मीले नत्थी हो, त्यो बेचेर पनि खायो कि दाइ हामीले खाएको। मम्मीले बिर्सिनु भयो।
विषय होइन।
3000 आएको थियो त्यो त्यतिले खायो कि हामीले, त्यो खा जस्तो नि भएको थिएन कि। अब जब कहाँबाट पाउनु भन्ने बित्तिकै त पाउँदैन नि। त्यतिखेर त्यो लास्टै काम सिक्दै थिएँ, उसको नि थिएन, युट्युबबाट केहीबाट आउँथेन, केही उपाय नभएर मम्मीले बेच्नु भएको कि
त्यतिखेर यिनले पनि भर्खर सिक्दै थिए काम,
माथि बेचेर
3000मा बेच्नुभयो। कति आउँछ त्यो 3000ले, थोरै थोरै
नथी थियो, त्यही रास चामल सामल खाइयो त्यही।
त्यो पैसा।
अनि भनिरहेको हुन्छन् मान्छेले कमेन्टहरू, तपाईँहरू मिडल क्लासको फ्यामिली भन्छ तर होइन भनेर भनिराख्नुहुन्छ कि धेरै जस्तोले, किनकि हामी हेर्दा त्यस्तो देखिँदैन नि त, बाहिर हेर्दा अब हट्टकट्ट
आहा,
खाइलाग्दो।
खाइलाग्दो अनि लुगाहरू राम्रो लगाउने यताउति, अनि त्यही भएर प्रायः जस्तोले विश्वासै गर्नु हुँदैन के
मिडल क्लास पनि होइन, हामी त लोयर क्लास हो नि होइन र? हामी त केही नै छैन त, अनि कसरी मिडल क्लास भयो त?
केही छैन, उहाँहरूले चाहिँ विश्वासै गर्नुहुन्न हामी त्यस्तो, सबै त्यही
अहिले पनि मामा घरमा बसे होइन त? मामाको जग्गामा जमिन भयो होइन त?
के दुःख र भन्ने के त्यस्तो
हो।
आहा,
हुन्छ नि, हेर्दा राम्रो देखिन्छ, अब भित्रभित्र आफैले थाहा हुन्छ।
त्यो त पीडा त हामीभित्र छ नि होइन, पीडा दिलमा मान्छे चिल्न हो नि त हामी त होइन होइन।
हो नि, हो।
सुकिलो लुगा लाउँदैमा खुसी हुन्छ भने त छैन नि होइन। अब सुकिलो लुगा लाउनु पऱ्यो, नलाउँदा त आफन्तले आफन्त नमन भन्थ्यो, के गर्ने होइन र मम्मी? त्यही भने होइन तपाईँलाई?
अनि लुगाहरू त्यस्तो लाउँदा म त उताबाट आफन्त आयो भने म त लुक्थेँ, कता देख्छ कि भनेर के त्यस्तो हुन्थ्यो।
अनि
अहिले त लाग्दैन त्यस्तो, अहिले त देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ फेरि।
जस्तै टिकटक छ त, टिकटक टिकटक
टिकटक कहाँ बनाउनै भ्याउँदैन, कामै काम हुन्छ पसलमा, फुर्सदै हुँदैन, कहिलेकाहीँ यसो निकाल
है। आहा, अनि नानीले छोडेर जाँदा त्यो बेला गाह्रो भएन बिचमा?
भयो नि। मैले कति भने नि त्यसलाई गएर लिएर आइज, मलाई अरू चाहिँदैन, मलाई भयो भने मनिषा हो, नत्र मलाई अरू चाहिँदैन भनेर मैले कति कराएर आउँथेँ त्यसलाई। पछि गयो ल्यायो,
तर युट्युबमा चाहिँ नानी फर्केर आएपछि एकदम राम्रो भएको अरे हो, गएर फर्केर आएपछि चाहिँ एकदम राम्रो भएको अरे हो होइन?
यसले ल्याएपछि सबै कुरा राम्रो भयो फेरि।
त्यो मैले त्यो मलाई त्यति धेरै नलेज थिएन, किन झुट बोल्नु होइन, तर त्यो नितु, हाम्रो नितु बहिनीहरूले भन्नुभयो कि ऊ फर्केर आएपछि यस्तो राम्रो भयो उनीहरूको भने हो क्या।
अँ हो,
सो कतिपय सम्बन्ध नराम्रो भएपछि पछि राम्रो हुने रहेछ क्या होइन। मायामा झगडा हुनु जरुरी छ
भइहाल्छ नि दाइ झगडा त।
है? छुच्ची है तपाईँ त?
छुच्ची झगडा भयो नि छोड्नु भएन नि त, झगडा त कसको हुन्न र, झगडा त अलिअलि त परिहाल्छ नि।
आहा आहा आहा
अब झगडा त हुन्छन् होला कि हाम्रो
झगडा पर्दैमा छोडेर जाने त अह त्यो त होइन, त्यो छोडेर गएको होइन कि दाइ, म रिसाएर चाहिँ गएको, थाहा थियो मलाई
आहा आहा।
धम्की दिएको घुर्काएको के बुढालाई
भगाउन आउँछ भनेर।
होइन, तपाईँ जतिको मान्छे पाउनु त साँच्चीकै नै भाग्यमानी हो होइन। त्यो पल, त्यो गाह्रो टाइममा पनि होइन सँगै हुनुभयो। जस्तै त्यो पैसा तिर्न नसकेर घरबाट निकालिदिँदा, भाडाबाट निकाल्दा पनि सँगै हुनुहुन्छ तपाईँहरू
म सँगै थिएँ, म कति दुई तिनवटा ठाउँमा बसेँ दाइ, म भाडा मम्मीहरू सँगसँगै।
सँगै हो।
है?
मलाई एक ठाउँमा बसेपछि अर्को ठाउँमा मलाई बस्न मन नलाग्ने हो त्यस्तो लाग्छ कि मलाई, तर म बसेँ, माया भएपछि जस्तो ठाउँमा पनि बस्न सकिँदो रहेछ।
रकिँदो रहेछ होइन,
सुखमा मात्रै होइन क्या दाइ, दुःखमा पनि रमाउन सिक्नुपर्छ।
पर्छ। यो यथार्थ हो यो चाहिँ। यसो दुःखमा साथ दिनु सुख होइन।
भन्छ नि केही होइन के बसेको है, सबैले सुख खोज्छ क्या दाइ, त्यो चाहिँ मलाई थाहा।
तर
कति कतिले भन्छन् सुखै खोज्दो रहेछ क्या धेरैले, तर मैले चाहिएन,
आहा माया
दुःखपछि नै सुख आउँछ।
पहिला दुःख सहेर बसे त अहिले राम्रो हुँदैछ।
आहा आहा त्यही त, अहिले यति राम्रो छ, सबैको माया पाइएछ।
त्यही भएर मैले भनिरहेको हुन्छु गिज्याएर, तिमी काली मायाको भाग्य रहेछ मेरो छोरासँग, अनि अरू कहाँ हुन्थ्यो त भनिदिरहेको हुन्छु मैले,
हो हुन नि हो,
गिजाइरहेको हुन्छु।
आहा
सबैजना गए छोड्दै, यसले छोडे, लास्टमा तिम्रो भाग्य रहेछ भनिदिन्छु मैले यिनलाई।
छोड्दै गए खै।
तर खान गाह्रो भए पनि, लाउन गाह्रो भए पनि गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्ने है जिन्दगीमा।
गर्लफ्रेन्ड चाहिँ खै
पहिला पहिले अहिले त खाना लाउनु पुग्छ त।
पहिला।
सो अब त्यो हिजोको दिन सम्झिँदा कस्तो लाग्छ मम्मी अहिले
अहिले त म त स्वर्गमै छु जस्तो लाग्छ।
है?
अहिले त भनिराखेको हुन्छन् मेरो आफन्तहरूले भन्नुहुन्छ, तिमी त आजभोलि कस्तो राम्रो राम्रो लुगा लगाउँछ है, कस्तो राम्रो राम्रो, कहाँ लगाएको र राम्रो, मैले कति देखिरहेको हुन्छु टिकटकमा भनिरहेको हुन्छन्।
ती आफन्तहरूलाई थाहा भएन, जुन बेला पहिला साथ छोड्ने आफन्तहरूलाई सुख सबैसँग सधैँ रहँदैन, दुःख सबैसँग सँगै रहँदैन होइन।
हिजोको दिनमा मैले किनकि मेरो छोराहरू सानो थियो, म समूहहरू खेल्थेँ नि त, खेल्दा ऋणै ऋण हुन्थ्यो धेरै। अनि ऋण भएपछि अब तिर्न सकिन्थेन, बुढाको कमाइ थिएन, अब जाँड खाएर हिँड्ने। अब मैले अब ऋण यताबाट ल्याएँ उता तिरेँ, उताबाट ल्याएँ उता तिरेँ गर्नुपर्ने नि त। त्यस्तो गर्दाखेरि मेरो आफन्तले भन्थ्यो कि तैँले सुनै खाएर बस्या हो, सुनै लगाएर बस्या हो, अनि त्यही भएर यत्रो धेरै ऋण लगाएको भनेर भन्थ्यो कि मलाई। अनि अहिले मैले देखिरहेको हुन्छु नि त, म अहिले जान्छु घरतिरको मान्छेहरू जाँदाखेरि उनीहरू साउ आएर लुकिया हुन्छन् नि त। अनि त्यो दिन तिनीहरूलाई देख्दाखेरि म सम्झिन्छु कि हिजोको दिनमा मलाई यस्तो भनेको थियो, अहिले मैले पनि त्यस्तै देख्नु पाएँ नि त उनीहरूलाई। अब किनकि मेरो त कमाइ थिएन, उस थिएन र पो मेरो त्यस्तो भयो। उनीहरूको त बुढाबुढी साथमा छन्, बुढाबुढीले कमाइ हुँदाखेरि पनि त अब त्यसरी लुकेर हिँड्न पऱ्यो, भागेर हिँड्न पऱ्यो नि त। त्यही भएर दिन सबैको आउँछ, दुःख सुख सबैको हुन्छ। अरूलाई भन्न पाएँ भनेर त्यसरी चाहिँ भन्नु हुँदैन। अहिले मैले देख्न पाएको छु, त्यही खुसी लाग्छ मलाई त। मैले मुखले बोल्न परेन नि त, आँखाले देखेँ मैले, चित्त बुझेँ नि त मलाई।
कसैको कोही नहुनेको भगवान् हुन्छन् रे क्या होइन। सो आफ्नो कर्म चाहिँ राम्रो गर्नु पऱ्यो।
राम्रो गर्न पऱ्यो, दुःख गर्न छोड्नु भएन। त्यही
यो समाजमा आफन्त कमाउन होइन अथवा कसैको माया पाउन आफूसँग पैसा टन्नै हुनुपर्ने हो, धन सम्पत्ति जरुरी रहेछ होइन। र आफ्नो दाइले पनि नचिन्ने हुन्।
चिन्दैनन् त्यस्तै। आफूसँग छ भने सबै कुरा छ, आफूसँग छैन भने कोही छैन।
आहा
त्यस्तै चाडबाडमा पनि मेरो आफन्तहरू सबै हुनुहुन्छ त नजिकै, मलाई अहिलेसम्म कसैले भात खान आइज भन्दैनन्। तर टाढा टाढाबाट बोला हुन्छन् आफन्तहरूलाई, आइरहेको हुन्छ। मेरो आँखाले देखे नदेखे त छुट्टै कुरो हुन्थ्यो नि त, मेरो आँखाले देखिरहेको हुन्छ नि त उनीहरू आएर खाना खाँदाखेरि।
आहा आहा
मैले कति खान्थेँ र, एक गाँस त हो नि मैले खाने, त्यति पनि बोलाउनुहुन्न कि, त्यही वरिपरि हुनुहुन्छ तर बोलाउनु।
आहा आहा वरिपरि हुँदाखेरि पनि
हाम्रो नजिक नजिकै त हो नि सबै, माइती लाइनै त हो हाम्रो। अनि त्यही माइत आमाहरूको त्यही पछाडि त छाप्रो बनाएर बसेका छौँ हामी।
त्यही पनि बोलाउनुहुन्न।
बोलाउँदैनन्, बोलाउनु नि हुन्न। मेरो भन्ने के भने मेरो सबै आफन्तहरू म अहिलेसम्म आँगनमा टेकेको छैन मैले, उनीहरूको ठुल्ठुलो बिल्डिङ छ नजिकै हो, म जाँदिनँ नि म कहिल्यै पनि। उनीहरूले सोच्छन् होला अब के सोच्छन् उनीहरूको ठाउँमा छ है, तर मलाई चाहिँ आफन्त छ जस्तो नि लाग्दैन। अनि म जान नि मलाई आफैलाई अप्ठ्यारो लाग्छ कि म आँगनमा पनि टेकेन भन्दाखेरि उनीहरूको म काम गर्न जान्थेँ पहिला, मकै खन्न यताउति जाँदाखेरि चाहिँ म बाहिरै बसेर खाना खान्थेँ नि त काममा।
त्यो म भित्र म पसेको छैन अहिलेसम्म। कस्तो छ भन्ने म होइन, खाजाहरू खाने म मात्रै होइन, त्यतिखेर त सबैजना काम गर्नेहरू हुन्छ नि त।
आफन्त घरमा पनि बाहिर बसेर खाना खाने? त्यो तपाईँ त आफन्त हो नि त, कस्तो काम गर्ने हो र?
अब होइन, म त्यो मेलापात जाँदाखेरि हो बाहिर बस्ने, म भित्र चाहिँ पसेको छैन अहिलेसम्म, मलाई थाहा छैन।
त्यस्तो आफन्त त के आफन्त होइन र? अब त्यही छेउमा हुँदाखेरि पनि नजिकको चेलीबेटीलाई नबोलाउने, तपाईँसँग केही छैन भनेर नबोलाएको नि, भएको भए त बोलाउँथ्यो होला नि। के हुनुपर्छ यो संसारमा? पैसा रहेछ। ए तपाईँलाई मैले आफन्त कि पैसा भने के रोज्नुहुन्छ होला?
खै के रोज्ने, दुइटै रोज्ने, के रोज्ने त अब
होइन, पैसा भयो भने आफन्त जति पाइन्छ है मम्मी, यहाँ त हेर्नु पैसा चाहिँ हुनुपर्दो रहेछ, आफन्त जति पाइन्छ।
पाइन्छ।
जस्तै बहिनीले पनि सुन्नु पऱ्यो नि त होइन, भाइ तपाईँहरूसँग टन्नै सम्पत्ति हुन्थ्यो भने त कस्तो राम्रो केटा रोजेछस् भन्थ्यो होला होइन नजिकका मान्छेहरूले होइन। सम्पत्ति थिएन यस्तो केटासँग किन लगाइस् भन्थ्यो होला नि त, भने होइन होइन। अब के लाग्छ त्यो भन्छ नि बिहे नगरी सँगै बस्दाखेरि इज्जत डाउन हुन्छ, इज्जत जान्छ अरे भन्छ, के लाग्छ होइन?
ए जान्न दाइ, जान्दैन इज्जत।
उनले हामीलाई दुःखमा कति साथ दिएर त्यसै अडेछन् र नि, कति दुःख हामीलाई, कति दुःखमा साथ दिए, खाना नपाउँदा खुवाए र आफूले कति दुःख गरे दिनभरि काम गरेर आएर बेलुका हामीलाई ल्याएर चरालाई चारो खुवाए जस्तो गरेर ल्याएर खुवाए।
तर एकदम
त्यो उनीहरू बाहिरी दुनियाँले देखेको छैन नि त त्यो कुरा, उनीहरूले त कि सँगै हिँडेको सँगै बसेको बिहा नगर्दै भन्ने मात्रै देखेछन् नि त, त्यही भएर उनीहरूले भने हुन्। उनीहरूले हाम्रो भित्री कुरा थाहा छैन होला, त्यही भएर भनेको। भन्नेलाई भन्न दिनुपर्छ, हामी सुन्ने बस्ने जे छ आफूलाई थाहा छ नि त, हामी कस्तो छौँ, हाम्रो परिवार कस्तो छ भन्ने त हामीलाई थाहा छँदैछ त।
है। त्यत्रो दुःख पाउँदाखेरि, खानै नपाउँदाखेरि पनि एक सरो लुगा फेर्न सक्ने हैसियत नहुँदाखेरि पनि आफन्तले चाहिँ वास्ता गरेनन् है।
एकचोटि नि फर्केर आएनन् पो। हामीले गिटी बोके, त्यस्तो घाम हुन्थ्यो त्यतिखेर, यति घाम थियो, साइकलमा बोरामा बोक्थ्यौँ कि हामीले गिटी बालुवा सबै बोकेरै हो, आमाहरूकै भान्साकोठा भत्काएर बनाएको हो। तर मलाई चाहिँ, म त भन्छु कि यिनीहरूलाई अझै पनि त्यहाँ नबस्ने भन्छु कि, म माइतको छेउमा नबस्ने भन्छु मैले चाहिँ। यिनीहरू चाहिँ त्यहीँ बस्यो, अब झन् पहिला दुःखमा त बस्यो, अब त केही गरेर देखाउनुपर्छ मम्मी, यहीँ नजिकै बस्ने हो भन्छ, त्यही किन्ने अब पैसा कमाएर 10 दूर भयो नि। अर्का माइतमा त्यसै बस्न त भएन नि त, गाउँले नि माइतीको जग्गामा बस्यो भन्ने हुन्छ नि त, पैसा दिने, आफ्नो नाममा गर्ने, लाल पूर्जा देखाउने युट्युबमा सबैजनालाई, अनि बल्ल घर बनाउने, अनि बल्ल हामी हाम्रै जग्गामा बसेको भन्ने हो क्या, त्यो भनेको छु।
ल सो अहिलेसम्म पनि एक हिसाबले हामी सुकुम्बासी नै हो
अहिले चाहिँ हामी सुकुम्बासी नै हो। सुकुम्बासी भन्नाले घर त काउसती त छ, तर गइँदैन, त्यही पनि हाम्रो छैन, त्यो पनि आफ्नै मान्छेले ब्याङ्कमा लोन राखिराख्नु, हामीलाई थाहै नदिकन लोन राखेर उनीहरूले चलाछन्।
छ, तर त्यहाँ गइँदैन अहिले। जे होस् अरूको घरमा भाँडा मस्काएर होइन, ज्यामी काम गरेर आफ्नो इच्छा मारेर आज सन्तानलाई यहाँसम्म पुगाउनु खुसी महसुस हुन्छ नि यतिखेर त।
मलाई त कति हो कति हो सबैजनाले अहिले त त्यो पसलमा सबले चिन्नुहुन्छ कि अहिले बाटोतिर म सामानहरू लिन जाँदा नि जसले नि बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, कहाँ कहाँबाट भेट्न आउनुहुन्छ, यति खुसी लाग्छ क्या।
कस्तो लाग्छ यो सङ्घर्ष गरेर यहाँसम्म पुग्दाखेरिको प्रेरणा त मिल्छ है हामीलाई पनि, यतिको चाहिँ जिन्दगीमा हिम्मत चाहिँ हार्नुहुन्न नि भयो।
अह हिम्मत चाहिँ हार्नु न दाइ, जस्तो सुकै।
म त दुःखसँग त म त कहिल्यै डरै लाग्दैन मलाई त, सुखसँग लाग्छ।
डर कोसँग लाग्छ त है? किन?
सुख भयो भने भोलि मातिन्छ कि भन्ने हुन्छ नि त। दुःख त सङ्घर्ष, दुःख त धेरै, अब मलाई डरै लाग्दैन दुःखसँग, अझै गर्न सक्छु।
कस्तो मिठो है। अझै गर्न तयार छौँ हामी।
अब छोराहरूले बिहा गरेर नाता नातिना नहुनेसम्म गर्ने, नाता नातिना
कहिले दिन त नाति नातिना?
अब बिहे भएको छैन दाइ।
छोराहरूले नाता नातिना पायो भने त उनीहरू हुर्काउने बढाउने, म घर बस्ने, उनीहरूले गर्छन् नि त।
ओके, अब दुवैजनालाई टाइम पनि 11 बजे आजै फर्किने भएको हिसाबले म छोटो छोटो गरिरहेको छु। दुवैजनालाई बिदा दिएँ। जहाँ जाँदा के भन्न चाहन्छु, आज बहिनी कम बोल्नुभयो आएको हिसाबले चाहिँ एकछिन राखेकोमा सबैलाई त्यही गर्ने हो मैले आज चाहिँ, नराम्रो नलिनु ल।
हस्
हजुरको फ्यामिलीलाई एकदम माइततिर एकदम मिस गरेछ मैले भन्नु ल, सम्मान एकदम सम्झिनु भएको थियो रञ्जित दाइले भनिदिनु हस्।
हस् हुन्छ, हुन्छ हुन्छ।
के भन्न चाहन्छु अन्तिममा चाहिँ?
एकदम धेरै खुसी लाग्यो दाइ, फेरि सम्झिनु भयो, केही म बोल्ने मौका पाएँ, धेरै खुसी लाग्यो।
यति सोच्नु कि तपाईँहरूसँग जहिले म रहनेछु है, सम्झिने भन्दा नि आफ्नै ठाउँमा आएको भनेर बुझ्नुहोस्। ओके मम्मी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले के भने अब सबैजनाले माया गरिदिनु भयो होइन, यहाँसम्म बोलाइदिनु भयो बाबुले, बाबुलाई धन्यवाद धेरै धेरै। सारा संसारले हेर्नुहुन्छ होइन, तपाईँलाई नि हेर्नुहुन्छ, हामीलाई नि हेर्नुहुन्छ, सबैजनालाई माया गरिदिनु होला। के भन्ने अब।
पहिला मलाई हेर्नुहुन्थ्यो, प्रोग्राम हेर्नुहुन्थ्यो मेरो?
मैले हेर्थेँ नि, कति हेर्थेँ अरूको त्यस्तै के परिवार आएको देख्दाखेरि हाम्रो पनि यस्तै आउने कहिले आउँछ होला।
हजुर। कस्तो लाग्थ्यो मेरो चाहिँ?
राम्रो लाग्छ मलाई।
होइन होला।
हो, हामी जाने दिन कहिले आउला भनेर सोच्थेँ कि मैले पहिला, हाम्रो यस्तो उस नहुने त सोचेकै थिएन मैले त यस्तो।
यो चाहिँ मम्मीलाई नै दिएर बिदाई गरेँ ल मैले चाहिँ। प्रयोग गर्नुभयो एचु तेल प्रयोग गरियो?
कामले गर्दा कहाँ भ्याउनु दाइ।
ल मम्मी कपाल झर्छ कि झर्दैन?
ए कति हो कति
न त बेच्नु बेच्दा
कपाल त कति झर्छ झर्छ।
कपाल झर्छ भने चाहिँ यहाँ स्याम्पू पनि छ, तेल पनि छ। तपाईँ कपाल झर्छ भने झर्न रोक्छ होइन, उम्रिन पनि केही हदसम्म सहयोग गर्छ। एकचोटि प्रयोग गर्नु होला, कस्तो लाग्छ नि मलाई भन्नु होला अर्कोचोटि आउँदाखेरि चाहिँ म फेरि भेटिहाल्छु नि हजुरलाई त।
अब घरिघरि आउने।
ए आएको आएको सके कि फेरि आउने। यसै गरी यो रुगाखोकी लाग्यो भने, टाउको दुख्यो भने एकदम यो साँच्चीको उपयोगी छ ल। यो छोटा बम बडा धमाका हुन्छ जहिले पनि। यो पनि नेपाली प्रोडक्ट नै हो राइनो रबको, यो पनि प्रयोग गर्नु ल, यो पनि उपहार दिएँ मम्मीलाई जाँदा जाँदै है त।
हस् हस्, धन्यवाद। अब म कस्तो बोलेँ है?
होइन, एकदम राम्रो बोल्नु भएको छ। अझै केही छ बोल्न, यस्तो बोल्न पायो हुन्थ्यो भने केही छ कि सकियो आजलाई?
नराम्रो है होइन।
हस् हस्, thank you ma'am.
हस् हस्, धन्यवाद।
हस्,
हस्तै।
पहिलोचोटि कस्तो महसुस भइरहेछ?
हजुर हजुर, मलाई एकदमै खुसी भइरह अनि प्राउड फिल भइरह। म अजय दाईसँग हिँड्दा यस्तो ठाउँमा आउन पाएँ, उहाँले गर्दा यतिको माथिसम्म आउन पाएँ, एकदमै खुसी लागिरह।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 18 वर्ष पुगेँ।
18।
हजुर।
नाम के अरे?
सन्दीप आचार्य हो रियल नेम चाहिँ।
निक नेम चाहिँ किन त्यो फिटे चाहिँ किन आयो?
निकनेम फिटे। फिटे अब दाँत फिटे भएर।
कसरी भयो भेट दुईजनाको चाहिँ?
यो हामी एउटै गाउँ हो कि घर, जस्तै हामी अहिले चितवनमा बस्छौँ नि, एकै ठाउँको हो। मेरो घरबाट 2-3वटा घर माथिको हो। सानोमा अब म नि त्यहीँ बसेर पढेको थिएँ नि त 2-3 वर्ष त। त्यही पढ्दाखेरि भाइ सानै थियो के अरे, त्यस्तै 4 वर्षको ग्याप त हो अरे मेरो। अनि सँगै खेल्ने, सँगै यिनीहरूलाई मैले खेलाउँथेँ क्या। अनि डान्समा इच्छा थियो मेरो, अब त्यो पनि मलाई हेर्दा हेर्दा डान्समा इच्छा जागेको छ यसको पनि। अनि भाइलाई पनि मैले डान्स सिकाउँथेँ। त्यही हुने बेलामा चाहिँ नाच्दा नाच्दै अब दोस्ती बढ्यो भनौँ। पछि बिचमा म 2 वर्ष कति 4 वर्ष जति चाहिँ हामी अन्त्य बस्यौँ मम्मी हामी। अनि त्यसपछि फेरि पछि 4 वर्षपछि आयौँ हामी। अनि भाइसँग भेट भयो, भाइ चाहिँ 10 पढिरहेको थियो के अरे। अनि फेरि सँगै हिँड्न थाल्यौँ, नाच्न थाल्यौँ, भिडियोहरू बनाउन थाल्यौँ। त्यसपछि त अहिले यहाँसम्म छौँ अहिले।
अडियन्सको माया पाइएछ
एकदमै धेरै पाइरह।
कारण अलिक कमेडी भएर के हो कुरा के हो?
कमेडी भएर अनि दाइको सपोर्ट धेरै पाएर दाइले एकदमै हेल्प गर्नुभयो। यो म त खासमा यो लाइनमा हिँड्छु भनेर पनि सोचेको थिएन। अब मिनी भ्लग बनाउनु थाल्नुभयो, म नि अब हल्का फुल्का नाच्थेँ, दाइले धेरै मोटिभेट गर्नुहुन्थ्यो। अब अरूले के कस्तो भन्छ, अरूले अब दाइलाई यस्तो नाच्न आउँदैन, नराम्रो नाच्छ, यस्तो यस्तो लोसे नाच्छ भनेर नि भन्नुहुन्थ्यो। तर दाइले चाहिँ मलाई त्यस्तो अरूको कुरा चाहिँ कहिले सुनाउनु हुन्थेन कि, अब राम्रै गरेर हास् भाइ राम्रो हो भनेर भन्नुहुन्थ्यो। अनि गर्दा गर्दा 1 वर्ष जति डान्स भिडियो हाल्न थाल्यो, त्यसपछि त टिकटक सिकटकहरू चलाउनु थालियो। अनि दाइले मिनी भ्लग बनाउनु, दाइले फेरि आफूले जे गर्नुहुन्छ त्यो सिकाउनुहुन्छ कि आफूसँग जो हुन्छ नि त्यसलाई चाहिँ आफूले जे गर्नुहुन्छ सिकाउनुहुन्छ, अनि आफूभन्दा अलिकति माथि चढोस् भन्ने चाहनुहुन्छ नि त। दाइले मिनी भ्लग बनाउनु भयो अनि मलाई नि सिकाउनु भयो। म त अब त्यति इन्ट्रेस्ट नै थिएन कि मेरो, मसँग त्यस्तो मोबाइल नै थिएन अनि त्यति धेरै इन्ट्रेस्ट थिएन। तर गर्की गर, मलाई त झ्याउ लाग्थ्यो लास्टै मिनी भ्लग बनाउनु झ्याउ लाग्थ्यो, तर दाइले चाहिँ गर्की गर भनेर गाली गर्थ्यो, दाइको डरले नि गर्थेँ कि मैले। त्यसपछि अनि गर्दा गर्दा बानी पऱ्यो, अनि दाइले सपोर्ट गर्नुभयो एकदमै धेरै, अनि त्यसरी यहाँसम्म पुगेँ।
सुरु सुरुमा त्यो भिडियोहरू बनाउँदाखेरि होइन कस्तो हुन्छ, गाउँतिर त प्रायोरिटी चाहिँ पढ्नु हो नि त होइन, पढाइ नै हो। पढाइपछि कि सरकारी जागिर खानु पऱ्यो कि विदेश जानु पऱ्यो, त्यही नै थियो होइन। अब भिडियो बनाउँदा दाइसँग हिँडिरहँदाखेरि होइन घरबाट कहिले गाली खायो खाएन?
घरबाट भन्दा नि अब बाहिरको मान्छेहरूले घरमा त धेरै कुराहरू सुनाउने, तेरो छोरा योसँग हिँड्यो, तेरो छोरा बिग्रिँदै गइरह भन्नु त भन्नुहुन्थ्यो।
ए भाइसँग हिँड्दाखेरि पनि?
अँ, बाहिर बाहिरको मान्छेहरूले भन्नुहुन्थ्यो, तर मेरो फ्यामिली चाहिँ अलिक सपोर्टिभवाला हुनुहुन्छ कि।
आहा,
अब पहिल्यैदेखि अजय दाईलाई देखेको हो नि त, अजय दाईसँग हिँड्दाखेरि केही नराम्रो भएन, केही हानि नोक्सानी भएन नि त। त्यही भएर अब दाईसँग हिँड्यो भने सेफ हुन्छ, यसले राम्रै गरेर दाई राम्रै बाटोमा हिँडिरह भनेर फ्यामिलीलाई चाहिँ एकदमै ढुक्क हुन्थ्यो कि।
त्यो विश्वास चाहिँ थियो।
अँ, त्यो विश्वास चाहिँ फ्यामिलीलाई एकदमै धेरै थियो। बाहिरको जे जस्तो भयो नि फ्यामिलीले चाहिँ मलाई त्यसरी भन्नुहुन्थेन कि नहिँड, त्यस्तो चाहिँ भन्नुहुन्थेन।
अचम्म छ है, हिँड्दाखेरि पनि घरमा गएर कुरा लगाइदिने, बिग्रियो, हिँड्न नदिने होइन। साला यो सम्पत्ति के चिज रहेछ है होइन, गरिबी के चिज रहेछ यो गरिबी सबभन्दा ठुलो पाप हो, गरिबी हुनु सबभन्दा ठुलो पाप रहेछ क्या।
हजुर
भाइलाई लिएर हिँड्दाखेरि पनि घरमा कुरा सुनाउँथ्यो, नहिँड भन्थ्यो अरे क्या।
हजुर,
गरिबीले त हो नि होइन र, धनी चाहिँ हुनुपर्ने रहेछ।
पर्छ।
अघि मम्मीले भन्छ अब कारमा चढेर काठमाडौँ आउने हो। लिन चाहिँ म आउँछु है फेरि, लिन त म आउँछु फेरि होइन।
हजुर हजुर
जस्तै प्रायः चाहिँ कस्ता हुन्छन् भन्दाखेरि चाहिँ यो सोसियल मिडिया फिल्डमा है, मैले सङ्गत गरेको मध्ये देखेको एउटा सन्तोष भाइ क्रेजी भ्लग होइन, उसलाई पनि कहिले पनि यो हुन्छ नि मलाई उसले ओभरट्याक गर्ला, जित्ला, अथवा मैले यसलाई मेरो भिडियोमा फिचर गराएँ भने मलाई भन्दा धेरै यसलाई चिन्ला, उमा छैन त्यो होइन।
हजुर हजुर
एउटा भाइमा जस्तै सेलिब्रिटी हुन चल्नको लागि सुरुमा आफूलाई ध्यान दिन्छ क्या, र तपाईँले सँगसँगै भाइलाई पनि ल्याउनु भएछ क्या।
हजुर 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 हजुर।
कहिले सोच आएन मलाई भन्दा यसले ओभरट्याक गर्ला नि भन्ने, त्यो सोच कहिले आएन र?
त्यो आउँदैन किन आउने हो र।
आहा
जस्तै अब मैले त यसलाई मात्र होइन, अर्को साथीहरू पनि छ अझै एउटा दुइटा, उनीहरूलाई पनि बना भनेको क्या अरे, किनभने अहिले मेरो अडियन्सले चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ कि सबैजना, भाइलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ।
आहा आहा आहा
अहिले दाइले भिडियो बनाउनु थाल्यो, दाइलाई एकदम सपोर्ट गर्नुहुन्छ।
आहा आहा
सो सबै मिलेरै अगाडि चलाउँ भन्ने जहाँ चाहेको मैले चाहिँ।
आहा
अब मम्मीले नि बनाउनुहुन्छ कहिलेकाहीँ, बिस्तारै बिस्तारै मनिषाले पनि बनाउँछिन् आफ्नै पर्सनल एकाउन्ट त छ, तर उसले त्यस्तो भ्लगिङ चाहिँ जान्दिनन्।
आहा आहा उहुँ, उहुँ, उहुँ,
अब बिस्तारै बिस्तारै सिकाउँछु अनि उसले नि बनाउँछन्। दाइलाई पनि सिकाएको, दाइले पनि धेरै माया पाइरहेछ।
उहुँ, उहुँ,
जे होस् भाइले त अब मसँगै हिँड्छ यो त जतिखेर पनि।
आहा
अब यस्तो हुन्छ कुनै ठाउँमा त अब यसको जरुरत हुँदैन नि त मलाई, म यतिकै गएँ नि मेरो काम बन्छ।
आहा आहा।
तर त्यो बेलामा अब जान्छु जान्छु भन्छ नि त, लास्ट रुनै थालिदिन्छ क्या त।
एकदमै मलाई त दाइसँगै हिँड्न मन लाग्छ, जता पनि दाइसँगै हिँड्न पाओस् त्यस्तो हुन्छ कि।
हजुर
दाइसँग बस्दाखेरि एकदमै खुसी लाग्छ, एकदमै कस्तो मजा आउने त्यस्तो टाइपको हुन्छ, कहिले झ्याउ लाग्दैन कि।
त्यस्तो हुन्छ, अब रुनै थालिदिन्छ। अनि त्यो भएर अनि अब सँगै हिँडेको भयो, माया लाग्छ नि त भाइ माने, अब त्यो भएर लैदिन्छु। अनि अब मेरो आफ्नो काम भइहाल्यो, अब योसँग भएपछि रमाइलो पनि भयो।
आहा।
त्यही जुन काम नर्मली हुन्छ भने त्यो अझै रमाइलो साथ हुन्छ।
यो नाम कसले राखेको फिट्टे चाहिँ तपाईँले?
त्यो अब एउटा क्यारेक्टर दिएको क्या मैले यसलाई अलिक चलाउनलाई, अलि त्यो भएर क्याची भयो नि त।
आहा आहा
अब मान्छेले अब यसलाई फिटे भनेरै चिन्नुहुन्छ, तर राम्रो वेमा अलिकति फन्नी छ, जे होस् माया लाग्दो छ भनेर धेरैले सपोर्ट गर्नुहुन्छ।
आहा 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 आहा
एउटा अलि सजिलो हुन्छ भनेर क्या यसलाई चल्नको लागि चाहिँ।
आहा। के के पार्ट रमाइलो छ उहाँको? नाक कत्रो मै तर्सेँ कि अघि त हाँसो
होइन, हाँसो पनि मिठो छ यसको त, हाँसो मिठो छ।
हो?
हो क्या,
मेरो भन्दा कडा रहेछ यार। एकछिन फेरि हाँस्नु रे।
यस्तै हाँसो मेरो रियल हाँसो,
रियल हाँसो चाहिँ यस्तो, अहिले चाहिँ अलि रियल हाँसो यस्तो हो क्या।
ए यस्तै हो?
रियल हाँसो यस्तै हो कि मेरो।
मान्छेले कोही कोहीले फेक बनावटी भन्छ, तर होइन, यसको रियल हाँसो चाहिँ यत्तिकै हो साथीहरू,
मेरोभन्दा डेन्जर रहेछ यो संसारमा सबभन्दा डेन्जर मैले मेरो सोचेको थिएँ, मेरोभन्दा डेन्जर रहेछ।
डेन्जर छ।
सो के छ अब अहिले त सेलिब्रिटी भइएछ है।
त्यस्तो सेलिब्रेटी त नभनौँ, जस्तै अब हामीले अस्ति पोडकास्ट गरेर गयौँ नि,
त्यस्तो सेलिब्रेटी जस्तो त
आहा
धेरैजना न्युज च्यानलहरूबाट अब सक्सेस भयो यताउता भनेर पोस्टहरू आउनु थाल्यो।
आहा
अब अहिले त सक्सेस भन्न मिलेन नि त। अहिले त अब जुन मैले अझै लामो यात्रा तय गर्नु छ नि त, मलाई त धेरै टाढाको सोचिरहेको छु मैले।
आहा आहा आहा
त्यो मुकाममा पुग्यो भने चाहिँ म आफैले सक्सेस भएँ भनेर भन्छु।
आहा
अनि अहिले चाहिँ त्यत्तिको लेभल छैन। अब सक्सेस एक हिसाबले भनौँ कि अब मम्मी चाहिँ मम्मीको भन्नु, अहिले मम्मीले भन्नुभयो नि पहिलाको हेरी त अहिले मलाई स्वर्ग जस्तो लाग्छ भनेर, त्यो मामलामा चाहिँ म सक्सेस भएँ।
आहा आहा आहा
अब लाइफमा सक्सेस हुम्ला नहुम्ला त्यो आफ्नो ठाउँमा छ, तर मैले मेरो मम्मीलाई, मेरो दाईलाई, मेरो मायालाई, मेरो भाइलाई, साथीहरू जति पनि जानुहुन्छ उहाँहरूलाई प्राउड फिल गराएँ, उहाँहरूलाई जुन खुसीको महसुस गराएँ, त्यसको लागि चाहिँ म सक्सेस छु।
आहा आहा। सो आज यो सेटमा बस्न पाउँदा बा मम्मीलाई कति प्राउड भइरह्यो होला?
एकदमै धेरै प्राउड भएर होला जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब यतिको ठाउँसम्म अब दाइ त त्यस्तो धेरै त हुनुहुन्थ्यो नि, दाइले त धेरै दुःख गर्नुभयो पहिला पहिला, त्यो त मैले पनि देखिरहेको, म दाइसँग हिँडेको त धेरै भयो नि त। अनि दाइले दुःख पर्दा नि अब मलाई हिँडालिरहनुहुन्थ्यो, अब आफूले नखाइ नखाइ भए नि खुवाउनुहुन्थ्यो बराबर। दाइले चाहिँ अब बराबर बाँड्छु भन्ने हिसाबको सोचेर चल्नुहुन्छ कि, त्यस्तो चाहिँ हुन्थ्यो। अनि दाइले अब आफूसँग पैसा नहुँदा नि हिँडाल्ने, अब अरूले काम गरेको बेला खाजाहरू खुवाउनुहुन्छ नि त, त्यति बेला नि खुवाउने, त्यसरी हिँडेको हो नि त।
आहा
अनि त्यही भएर अब घरको लागि नि यस्तो दुःख गरेको थियो, अहिले यस्तो भयो भन्ने हुन्छ।
आहा आहा आहा
अनि एकदमै राम्रो हुन्छ। मलाई नि एक्लै भएको बेला नि भनिरहेको हुन्छ, यस्तो कहाँबाट कहाँ पुगिस् त, यस्तो भइस्, दाइले तेरो लागि धेरै गर्नुभयो, त्यसरी भन्नुहुन्छ है, सपोर्ट गर्नुहुन्छ है।
जे होस् अब स्ट्रगलिङ फेजमा भाइ नि मेरो साथमै थियो कि यो चाहिँ पहिला अब हामीले त है 3-4 ठाउँमा डान्स सिकाउँथ्यो है भाइ, त्यतिखेर दिनमै के 4वटा ठाउँमा नै डान्स सिकायो कि त्यतिखेर।
आहा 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 आहा
अनि जे होस् भाइ चाहिँ साथमा हुन्थ्यो, त्यसको ठ्याक्कै इक्जामको 10 सकेको थियो नि त, अनि बिदा थियो, मस्तले बिदा थियो।
आहा आहा
त्यतिखेर चाहिँ हामीले चाहिँ थुप्रै ठाउँमा डान्स सिकायौँ। अनि त्यही सिकाएर नै हाम्रो होटेल लगानी गऱ्यौँ भनौँ, होटेलमा अहिले होटेल यत्तिको भएको छ।
आहा
जे होस् भाइले चाहिँ मलाई धेरै पहिलाबाट साथ दियो भनौँ, मेरो जुन स्ट्रगलिङ फेजमा थियो।
आहा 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 आहा। सो डेटिङ जानु साथीको?
होइन त्यस्तो त छैन, बरु भाइ जाँदाखेरि चाहिँ मैले झुट बोल्दै हो।
त्यस्तो त होइन,
हो, भाइको पनि छ गर्लफ्रेन्ड?
छैन अहिले त,
छैन,
थियो।
पहिला त्यो अब यो भरै त हो, अब
थियो, त्यही त। अब बच्चा बच्चाको गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ,
थियो थिए छ छैन।
एकछिन रुन्छु ल म। साँच्ची ममा के कमी छ भाइ भन त?
होइन त्यस्तो कमी केही छैन दाइ,
दाँत सानो भयो मेरो कि नाक सानो भयो?
केही छैन। होइन होइन, केही कमी छैन।
केही पनि कमी छैन दाइ,
आखिर किन त?
एउटा पर्सनालिटी नभएर होला कि। खै अब केटीलाई के मनपर्छ हामीलाई कसरी थाहा हुन्छ त, अब बुझ्दै बुझ्दैन।
अब कसैलाई नराम्रो पनि मन पर्दो रहेछ, कसैलाई राम्रो पनि मन पर्दैन रहेछ। अब केटीहरूको दिमाग बुझ्नै गाह्रो।
त्यस्तो हो?
त चाहिँ राम्रो परेछ कि नराम्रो?
म त नराम्रो परेँ।
होइन भाइ त ओभर ह्यान्डसम हो नि, कपाल पनि दामी रहेछ।
राम्रो छ, राम्रो छ। मेन भनेको यसको मन सच्चा छ क्या, त्यही हो मान्छे एकदमै। मैले अब जस्तै यसलाई त अब अभियसली भाइ मानेपछि त गाली गरिन्छ नि त, गाली गरिन्छ, अब रिसाउँदैन, जिस्कायो भने नि रिसाउँदैन, आफू उल्टै आफूलाई मजाकको पात्र बनाउँछ क्या।
आहा
जस्तो मैले भन्दाखेरि त अब मलाई त अब हामी त हाँसिन्छ, अरूले भन्दाखेरि त मलाई नै अलिक नराम्रो लाग्छ, कसैले त्यही नि मेरो अगाडि त भन्दैन के अरे, अब भित्रभित्रको उनीहरूले जानुन्, हामी सँगै छौँ।
आहा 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 आहा
दाइले अब आफूले जति मजाक उडायो नि बेइज्जत गरे नि त्यो त अब सफा मनले गरे हो नि त, तर अरू
आहा त्यो कोही कन्टेन्टको लागि हो होइन?
हो
कन्टेन्टको लागि सफा मनले गरे हो नि त। अब अरूले केही भन्यो भने त दाइलाई झनक्क रिस उठिहाल्छ, त्यही भएर कसैले केही भन्न नि सक्दैन कि दाइको अगाडि चाहिँ मलाई कसैले केही भन्दैन।
दुईजनालाई छुट्याउनु धेरैजना आयो होला नि बिचमा त।
त्यस्तो छुटाउन त अब खै थाहा भएन हामीलाई त,
कस्तो हुन्छ कन्टेन्ट चल्न थालेपछि चाहिँ त्यो एउटा त्यो बिचमा एउटा युगो भन्ने आउँदो रहेछ क्या, यो दुइटाले गर्दा यसको राम्रो हुन्छ। फेरि त्यो वरिपरि त्यो त्यस्तो कन्टेन्ट क्रिएटर नभएर पनि होला।
होला नि। हुन त अब हामीले चाहिँ त्यस्तो अरूसँग गएर त्यस्तो कोल्याब गर्ने यताउता गर्दैनौँ नि त, किनभने म त अब मेरो फ्यामिलीलाई लिएर चल्छु कि म चाहिँ।
आहा आहा आहा
मेरो त हरेक भ्लगमा हेऱ्यो भने सबै फ्यामिली भ्लग मात्र हुन्छ मेरो।
आहा आहा आहा
भाइलाई देखाउँछु, फिटे भाइ भन्छु, दाई हुन्छ, माया हुन्छ, अनि मम्मी, अनि दुइटा भाइहरू, मामा बज्यैहरू, त्यतिमै सीमित हुन्छ कि मेरो भ्लगिङ चाहिँ। त्यो भएर खासै त्यस्तो कुराहरू चाहिँ आउँदैन।
आउँदैन है। सो बाबा मम्मीले के भन्नुहुन्छ अहिले चाहिँ? अहिले
अहिले चाहिँ हिँड तेरो अब हिँड गरिरहस्, पछि केही राम्रो होला नि भन्नुहुन्छ।
के छ ड्रिम चाहिँ के छ भाइको अब?
मेरो ड्रिम त त्यस्तो केही थिएन, अब दाइसँगै हिँड्न पाओस्। अब दाइ एकचोटि अब फ्यामिलीमा एकजनाको राम्रो भयो भने सबैको राम्रो हुँदो रहेछ भन्ने मलाई आयो कि, त्यस्तो हुन्छ नि त।
नाइस नाइस नाइस।
अनि त्यही भएर दाइसँगै हिँड्न पाऊँ, दाइसँग गऱ्यो भने म दाइ सक्सेस हुनुभयो भने म यसरी नै सक्सेस हुन्छु। अब दाइको स्ट्रगल देखेको छु, दाइले गरेको यति धेरै मिहिनेत देखेको छु, त्यो देखेर नि मलाई एकदमै आफूले नि गर्नुपर्छ भन्ने चाहिँ हुन्छ कि।
आहा
म चाहिँ अब पहिला पहिला केही गरेर आधामै छोडिदिने बानी थियो मेरो होइन।
आहा आहा
अब दाइको पहिल्यैदेखिको त्यो स्ट्रगलहरू देखेँ, त्यसपछि मलाई पनि यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ, त्यस्तो ठाउँबाट, त्यस्तो बन्जर ठाउँबाट, त्यस्तो गाउँबाट यहाँसम्म आउनु भनेको धेरै ठुलो कुरा हो नि त, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
आहा आहा आहा
त्यतिको बोल्न जान्ने भएछ त्यो त,
मिठो बोल्दो रहेछ नि त नि होइन?
बोल्यो त यार।
नानीभन्दा मिठो बोले है फेरि।
होइन, रियालिटी भनेको रियालिटी।
हो, त्यो प्र्याङ्क हान्दा दाइ के हुनुभयो त्यो?
ए त मैले जित्छु होला फाइटमा त, तर माया लाग्छ दाइ भएर त्यसले जित्छ अरे, दाइले जित्छ, दाइले जित्छ, दाइ बलियो छ, दाइले जित्छ मलाई।
हो हो र? अब भ्लगिङ गर्ने कन्टिन्यू के छ?
भ्लगिङ कन्टिन्यू गर्छु। अब यस्तो प्र्याक्टिस स्र्याक्टिस गरेर दाइ अब म्युजिक भिडियोहरू फिल्मको लाइनमा छिर्नुहुन्छ नि त, त्यसको लागि अब दाइ छिर्यो भने त मलाई एकदमै सजिलो हुन्छ, त्यही भएर त्यस्तै त्यस्तै प्र्याक्टिसहरू गर्छु।
हजुर हुन्छ।
त्यसकै लागि हामी चाहिँ लागि परिरहेछौँ, मेहनत गरिरहेछौँ, अब छिटै होला बिस्तारै बिस्तारै।
सुरुवात भयो एउटा, हामीले गर्छौँ, हामी चाहिँ फ्यामिली नै गर्छौँ ल भनेको त हामी जस्तै
हुन्छ।
हजुर
नानी म भाइ सबजना मिलेर गरौँला, एउटा राम्रो काम प्लानिङ हुँदैछ।
हुन्छ हुन्छ, हजुर हजुर,
मैले वचन दिएछु, म पुरा सबै पुरा गर्छु।
त्यसकै आशमा
अब ढुक्क हुनुहोस्, जे पाइँदै हुन्छ, राम्रै काम हुन्छ, ब्लास्ट हुन्छ, यो मेरो वचन भयो होइन।
हुन्छ हुन्छ, स्योर।
अब अघि भाइले भनेपछि अब छुट्यौँ है आजलाई चाहिँ, केही छ कुरा बाँकी त्यस्तो छ र?
कुरा बाँकी भयो मलाई फोकस कुन क्यामेरामा छ?
यो कुरा जुन नगरे नि हुन्छ।
कुरा चाहिँ त्यो, मेरो नाम चाहिँ अजय पुन मगर, हजुरहरूले सायद कतिले नचिन्नु होला, अब कतिले चिन्नुहुन्छ भने धेरै धेरै धन्यवाद, मलाई चिन्नुभयो। मेरो चाहिँ युट्युबमा, फेसबुकमा, टिकटकमा, इन्स्टामा सबैमा नाम अजय पुन मगर छ, गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्, अनि धेरैभन्दा धेरै साथ सपोर्ट दिनु होला।
आहा
अनि भाइलाई पनि सपोर्ट गरिदिनुहोस्, भाइको पनि नाम स्यान्डी भ्लग्स छ, दाइको नाम आशिष पुन मगर छ।
आहा
त्यो जे होस् मेरो फ्यामिलीलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, यहाँसम्म पुऱ्याइदिनु भयो अहिले यतिको सपोर्ट गरेर अझै पछि पछि पनि आउन पाऊँ भन्छ नि त, एउटा कन्टिन्यू भइरहोस् के, यही लेभलमा चलिरहोस् बिस्तारै बिस्तारै बिस्तारै, त्यो भएर सपोर्ट गरिदिनु होला।
पक्कै पनि। तिमीले नाम चोरेछौ नि मेरो भाइको, स्यान्डी ब्लग, मेरो भाइको नाम हो स्यान्डी होइन?
ए रियल नाम सन्दीप हो,
त्यसको नाम सन्दीपै हो।
रियल नाम सन्दीप हो, मैले नै स्यान्डी राख भाइ भने।
स्यान्डी नि दाइले राखिदिनु भयो, फिटे नि दाइले राखिदिनु भयो।
जस्तै कतिपय भिडियोहरूमा हाइलाइटहरू उसलाई नि सबै मैले दिने हो, बच्चाको भन भाइ भनेर यो सिकाइदिएको सबै।
यो सपोर्ट चाहिन्छ होइन। दाइको के छ? ए छ
दाइको पनि अहिलेसम्म कतिवटा भ्लग हालेको नि, भ्लगमा दुईवटा मात्र दाइले हालेको, नत्र सबै दुईवटा मात्र उहिले हो, नत्र छेउमा बसेर म यहाँ कुर्सीमा बस्छु, दाइ भुइँमा बस्छ। ल अब एडिट सब क्लिप जोडेर राखेँ मैले, अनि छेउमा अब बच्चालाई पढाए जस्तो कि कख पढाए जस्तो, अब यो भन ल स्वागत छ भन, अब इन्डिङमा ल बाई बाई गर, सबै हाइलाइटदेखि लिएर टाइटलदेखि लिएर थम्बनेल सबै के। अब बिस्तारै बिस्तारै गर्छ, बानी पर्छ।
बानी पर्छ। ओके, अब अन्तिममा पोडकास्टमा आइकन केही आफ्नो लाइफमा केही राम्रो चेन्जेस भएको महसुस भयो या भएन? यो चाहिँ मेरो तारिफ क्या, टु बी अनेस्ट मनदेखि चाहिँ त्यो भन्नु।
भयो नि, भयो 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 भयो। अनेस्टली भन्नुपर्दाखेरि जस्तै अब हामीलाई पहिला त अभियसली त्यहाँ गाउँमा त त्यति प्रायोरिटी दिन्थेन नि त कसैले पनि, हुन त अहिले पनि बोलचाल हुँदैन, तर पनि एक हिसाबले त्यहाँ जुन ठाउँमा हामी पहिला नाच्न पाएनौँ, आफ्नै गाउँको भएर नाच्न दिएन, त्यहाँबाट चाहिँ मलाई अफर आएको थियो पैसा दिन्छु भनेर, तर मैले लिएन, किनभने जहाँ इज्जत छैन त्यहाँ चाहिँ झुकेर चाहिँ जाँदिनँ म।
जाँदैन।
यतिको चाहिँ अब मम्मीले सिकाएको सिप हो यो, मम्मी नै झुकेर आफ्नो मान्छेमा गएन भने अहिलेसम्म म नि केलाई जाने त। अहिले चाहिँ पैसा दिएरै नाच्न बोलाउनु भएको थियो, तर म गएन।
जानु भएन। सो सफलताको धेरै शुभकामना भाइ। सानो छौ, यो सानो समयमा आफूलाई सम्हाल्नुपर्छ, हुन त दाइ राम्रो पाउनुभएको छ। फेरि भेट्छौँ हामी कुनै टाइम, अलि लामो समयसम्म, किन आज यो फ्यामिली भएको हुनाले सबैको आधा आधा कुरा सुन्ने, मम्मीको पनि धेरै सुन्ने अब आज चाहिँ होइन। यहाँ कसैले चित्त नदुखाइदिनु होला है त,
होइन किन चित्त मैले चाहेकै हो मम्मीलाई बढी लाइमलाइट लिएर मम्मीलाई टाइम भनेर।
पक्कै पनि। हस्, thank you, thank you so much, thank you.
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको मायाले गर्दाखेरि हामी आज यहाँ पोडकास्टसम्म आइपुग्यौँ। आशा गर्दछौँ कि हजुरहरूले यसरी नै माया दिनुहुन्छ होला हामीलाई, हाम्रो परिवारलाई। सो धेरै धेरै धन्यवाद। अब पछि भेटौँला है त। Bye bye.
हस्, thank you, thank you so much, thank you, thank you.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.